होइन, सङ्कटकाल चाहिँ अब त्यो कुनै क्षेत्रहरूमा गर्नुपर्ने हुनसक्छ, सङ्कटकाल लाउनु पर्ने हुनसक्छ नि। तपाईँ दङ्गा र ऊ नियन्त्रण गर्ने हो भने त अहिले मधेस प्रदेशमा सङ्कटकाल लाउनु पर्ने हुन सक्ला, त्यो त के हो र।
किनकि आज वीरगन्जमा पनि अब कर्फ्यू लागिसक्यो भनिसकेपछि
किनभने सेना परिचालन गर्न चाहिँ ऊ निर्णय के गर्नुपर्छ होइन, सेना धेरै बेर उ गर्न सक्दैन, कानुनी प्रोसेस पनि मिलाउनु पर्छ। सेनालाई सडकमा उतार्ने भन्ने त सङ्कटकाल लाएरै हो। सङ्कटकाल अब सिङ्गो देशव्यापी भन्दा नि केही क्षेत्रहरूमा लगाउन सक्ला। राम्रो नराम्रो त के कुरा भयो र अहिले चाहिँ। अब अहिले त आगजनी रोक्नु पर्यो, मान्छेहरूका सम्पत्तिको संरक्षण गर्नु पर्यो, सम्पत्ति त जोगाउनु पर्यो नि मान्छेलाई चाहिँ। मान्छेका सम्पत्तिहरू आगजनी गर्ने अपराधी गतिविधि त रोक्नु पर्यो, जे गर्दा रोकिन्छ त्यो त। मा पुरै अर्को दिशामा राजनैतिक जाने भयो भने चाहिँ अब सोच्नुपर्ने हुन्छ।
यो संसदलाई नटेर्ने, राष्ट्रपति नटेर्ने, अरू निकाय सरकारी निकायहरूलाई वास्ता नगर्ने, सर्वेसर्वा आफै ठान्ने गर्दाखेरि चाहिँ सङ्कटकाल लाएरै जान खोजेको हो कि भन्ने जस्तो लाग्छ है मलाई।
सम्बोधन गर्ने ढिला भयो भन्ने उनीहरूले 12 बजीतिर उसलाई एक लगाएर सम्बोधन गर्ने।
अब यस्ता साना बच्चाहरूले नि त्यस्तो के, साना बच्चाहरूले पनि प्रधानमन्त्रीको सम्बोधन आउँछ भनेपछि अब 12 बजेतिर एक प्याक लाएर चाहिँ गर्ने होला नि भनेर केटाकेटीहरू चाहिँ त्यो लेखाएर म हेर्नु त यो त कसले रहेछ त्यो?
ए कमेन्ट आयो, पढ्नु कहाँ
ल कहाँनिर खै 12 बजेतिर होला एक प्याक लगाएर पिएमले पिएमजीको सम्बोधन भनेर लेखाएको रहेछ। हिन्दू र मधेसका लागि केही गर्न सक्दैन, लेखेर राख्नुहोस्। At this moment to live the universal. अलि चाँडो भयो सरकार, 8-10 दिनपछि सम्बोधन गर्ने भए राम्रो हुन्थ्यो रे। कसैलाई पत्यार छैन हौ।
हिजो गगन थापाले ठालु बनेर सिंहदरबारमा भन्थ्यो भन्थे, हिजै गरे भएदेखि आज त्यो सिराहातिर घटना कम अथर नै हुन सक्थ्यो। प्रचण्डले आज नि भन्दै थिए, कम्तीमा अनुभव त लिएर सिक भन्थे।
कुरा पनि के गर्नु खै, दिक्क लाग्दछ। ठ्याक्कै त्यो 24-25 गतेको स्थिति बन्ने के। अब यो काठमाडौँमा भएर हो अलि त्यस्तो भएको, तराईको हिसाब गर्दा त्यस्तै त छ अहिले।
विवाद त पहिला पनि हुन्थ्यो र त्यहीँबाट मिल्दै आएको थियो होइन त? यस्तो कुराहरू पहिला पनि थियो नि छन त। है, त्यो राम भजन के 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 गर्दा यताउता भइरहेको।
त्यो जहाँ हुन्थ्यो त्यहीँबाट सकिन्थ्यो, अहिले त फैलिँदै फैलिँदै आयो क्या। अब वीरगन्जमा पनि कर्फ्यू लागिसक्यो आजबाट, जब त्यहाँ अहिलेसम्म त केही भएको छैन नि, तर पनि कर्फ्यू भइसक्यो आजबाट।
आज त बजारमा पनि डढेला होइन परिवर्तन सर?
अब डढेलो त अब लागिहाल्छ कहाँ चाहिँ। अब यस्ता लफङ्गाहरूले देश चलाएको ठाउँमा चाहिँ बजार पैसा डर पुँजी भनेको डराउने चिज हो। अलिकति खर्च गर्नुहुन्न, सबभन्दा पहिला भाग्ने नै पैसा हो क्या।
मेरो एउटा फोन आयो है, तपाईँहरू चलाउँदै गर्नु होला। परिवर्तन सर, म तपाईँलाई मोड दिएर गएँ है।
खै हाम्रो कालीचरणजी पनि आउनु भएन, हाम्रो ब्लेस सर पनि अब फुटबल हुँदा त हुनुहुन्थ्यो, आजकल सुन्नमै रमाउनु भएको उहाँ पनि।
यो घटनाहरूले रविजीलाई चाहिँ मुख देखाउनु भएन। आफू गभर्मेन्टमा पनि छैन, बाहिर छ, जिम्मेवारी सबै आफ्नो छ, आफ्नो पार्टीको सरकार छ। यहाँ चाहिँ गाह्रो।
सरकार कालो पार्ने ऊ धुँदै हिँड्ने, वासिङ पाउडर लिएर हिँड्ने त।
दिएको थिएँ यो कुरा हो। त भाडामा चलाएर दिने, भाडा उठाउने र यता सरकारीको लोनहरू यसो तिर्ने व्यवस्था हो। त्यो भाडामा दिनेले भाडामा गर्ने मान्छेले राम्रो गरे, आफै गर्दा नहुने।
यस्ता लफङ्गा अराजनीतिक व्यक्तिहरूलाई राजनीतिक पद, देश चलाउने, देशको शासन गर्ने ठाउँमा चाहिँ हो हल्ला गरेर दुनियाँलाई गाली गरेर स्थापना गर्ने हामी जनता नै बेकुफ हो। यो हामीले भोग्नु पर्थ्यो। प्रायश्चित गरे हो यो घटनाबाट। प्रायश्चित गरौँ। यो पाप पखाल्नलाई कति हजार वर्ष तपस्या कसको गरेपछि पाप पखालिन्छ भन्थे शास्त्रका गफ दिँदै मान्छे भने जस्तो निन्दे कथाहरू। हेर्नुहोस्, यो कति हजार वर्ष भने जस्तै कति वर्षसम्म गर्नुपर्ने हो, गरौँ। त्यही भएर अब घटना घटिसक्यो, यसबाट चिन्तित हुनु पनि छैन। यो चाहिँ जनताले चाहिँ भोग्नुपर्छ यो पाप, यो हामीलाई सराप हो। यो श्रापबाट मुक्त हुने उपाय भनेको प्रायश्चित मात्रै हो, अरू कुनै यो छैन। कुनै देवी देवताले आएर तपाईँको पाप माफ गरिदिँदैन।
वडा वडाको मान्छेहरूसँग त्यस्तो समन्वय नगरिकन हुँदैन। सेना भनेको नेपाली सेनाले जहाँसुकै भ्याउने कुरा नि भएन, त्यत्रो सक्षम सेना पनि छैन, त्यत्रो जनशक्ति छँदै छैन, जनशक्ति त्यत्रो पाल्न पनि सक्दैन, छन पनि छैन। यो वडा स्तरको मान्छेहरूलाई प्रशासनले समन्वय गरेर हुल हुज्जत गर्नेलाई चाहिँ ठाउँमै कन्ट्रोल गर्यो भने हुने कुरा हो यो। तर अब अलि ढिलो भयो जस्तो छ, निकै ढिलो भइसक्यो। यो सल्क्या सल्के होला। राम्रो मान्छेले 200 जना जति त कन्ट्रोल गर्न सक्छ नि त, त्यति त 200 जना वडा वडाबाट गर्नुपर्ने कुरा हो।
आवाजै आएन त, के हो?
होइन, सबै प्रधानमन्त्रीको भाषण सुन्न लाए जस्तो छ। मैले चाहिँ बहिष्कार गरिदिए हो। अब सुन्नु सबैहरू नै, अब मलाई त आश पनि छैन, राम्रो भए सुन्दिनँ म त।
के सुन्ने खै, एकछिन सुनौँ त ल।
राम्रो भए राम्रो भइगयो, त्यो नराम्रो कुरो सुन्नलाई के को सुनिरहनु भनेर छोडिदिएँ। मेरो त एकदम स्पष्ट धारणै त्यस्तो छ। राम्रो भयो, गजब भइगयो, सुन्नै पर्दैन, हामीले किन सुन्नु पर्यो नराम्रो कुरो भन्नलाई
सम्बन्धै प्रधान। यत्रो चार चार दिनसम्म हेरेर बसेर झन् आज आगो लगाएर डेन्जर भयो।
त्यही त बोल्ने आज संसदमा पनि छैन, कसले हेर्छ?
बल्ल घरटाउँ घाम छ।
संसदमा त न गृहमन्त्री न प्रधानमन्त्री, यस्ताबाट चाहिँ शासित भएर चाहिँ देश भन्छ भनेर उफ्रिएर हिँड्ने
बल्ल आज
केही छ अर्थ लाग्दैन।
तराईभरि फैल्यो के आज त।
लगन पछिको पोते भन्छ नि, अब जानु नजानुको कुनै अर्थ छैन।
चार चार दिनसम्म हेरेर बसेँ।
राष्ट्रपतिले समेत चाहिँ विज्ञप्ति निकाल्दाखेरि पनि सरकारलाई मतलब छैन भने सकिएन। यस्ताबाट नि आश गर्ने अनि हामीले काम गरेर पाइएन अरे, फेरि दिएनन् अरे, लफङ्गा हो।
छैन, सम्बोधन गर्ने भनेर मात्र आएको छ नेपाल टेलिभिजनमा गरिसकेको छैन। टिभी भर्खर खोलेँ।
सबका सब चाहिँ के अरे भाषण सुन्न हिँड्नु भएछ। अब मलाई चाहिँ जिम्मा लगाएर जानु अब शिव सरले। ठिक छ। केपी ओलीले बोल्दाखेरि सम्बन्ध सरकारका प्रमुखहरू गृहमन्त्री प्रधानमन्त्री देव चाहिँ चुइ छैन, अझ अरूलाई गाली गर्दै बसे कमेन्टमा। म अरे ओ मदी लज्जा भन्ने कुरो नि हुन्छ क्या, लाज हो नि मान्नुपर्छ। खाँबो चिथरेर हुन्न क्या, केही काम छैन। रिसाले चुरमुरेर खाँबो चिथरेर हुँदैन। हेर्नुहोस्, अब हामी चाहिँ कुल छौँ हेर्नुहोस् अहिले, किनकि कोदो खाएपछि अब आची कस्तो आउँछ कालो आयो भनेर चाहिँ हामी चिन्ता लिने खाले परिएन। त्यस कारणले गर्दाखेरि हामी कुल छौँ। सबले कोदो खा हो हुने यस्तै हो।
माथि टपमा बस्दा पनि भनेपछि बजार झरेको छ, झरेको छ।
तपाईँहरूलाई त म के भन्नु यार।
सुरुमा 45 मिनट लाग्यो, त्यसपछि त खुरुरु आयो होला नि त भाँडे।
अब यो उता सुनसरीतिरको यो आन्दोलन पनि अब चर्किन त अरू जिल्लाहरूमा पनि गएको छ होइन। तैपनि अब प्रधानमन्त्रीले सम्बोधन गर्ने, गृहमन्त्री त्यहीँ पुगेर पीडितहरूको समस्या अब भनौँ न पीडित अब धार्मिक ऊ भए पनि अब कति दुवैपट्टिबाट क्षति त भएको छ नि त। त्यो सुन्ने अनिखेर अब रासपाले नै आफ्ना आफ्ना सांसदहरूलाई पठाएको छ क्यारे, केही न केही निस्कुल त निक्लेला, निक्लिन त यो लामो त नजाला।
निक्लिने त्यत्रो आर्मी र पुलिस हुँदा त गाउँ अब दुई।
ओहो, ठ्याक्कै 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 2 वर्ष अगाडिको स्ट्याटस आएछ हेर्नुहोस्। रातो साडीमा सजिएकी एलिजा दिदी, कसलाई याद छ यो कुरा? ओहो हेर्नुहोस्, 2 वर्ष अगाडि आजको दिन नेप्से इन्डेक्स कतिमा थियो र अहिले के भइरहेछ त्यो कुराहरू गएर हेरेर आउनुहोस्।
धर्म के नाम पे जो लड़ रहा है, देवी देवताओं के नाम पे, भगवान देवी देवता आपस में नहीं लड़ रहे और तुम उनका नाम ले लेकर के लड़े जा रहे हो उनके बारे में न जानते हुए। रामचरित मानस में भगवान राम ने कहा कि मुझे वो प्रिय जो शंकर को भजता है, और शंकर कहते हैं मुझे वो प्रिय जो राम को भजता है। उन दो राइवलरी सोचना ही एक मूर्खता है। आप एक बहुत बड़ा पाप और एक बहुत बड़ा अपराध कमा रहे हो अगर आप ये कहते हो कि नहीं तेरा वाला छोटा मेरा वाला भगवान बड़ा है। नहीं, बिल्कुल भी नहीं।
तेरा छोटा मेरा बडा। विवेक दाइ बजाउनुहोस् बुम बुम, फसाउनुहोस् अझै पनि मान्छेहरूलाई, बिचरा सोझा साझालाई। मिल्नु भएको छ कि लक्ष्य दाईसँग? फसाउनुहोस्, कति फसाउनुहुन्छ फसाउनुहोस्।
जोगाएको म त जोगाएको केही छैन कसम भनेर ल। जोगाएको त मैले फुट्टो केही देख्दिनँ यार, सम्झिन्छु मैले केही भेट्दिनँ।
हेर्नु अब हेर्नु है, साम्य हुने बित्तिकै बजार उड्न रेडी भएर बसेको छ।
अनि
के लाग्छ दिन बजार बढ्दाखेरि तपाईँ रेल रेल छुट्यो भने कुद्ने?
पाण्डे दाइ, तपाईँको कुरा सुन्दा पनि नि मलाई के लाग्छ भन्दाखेरि तपाईँ चाहिँ एकदमै सर्ट टर्म ट्रेडिङ गर्नुहुन्छ जस्तो लाग्छ कि तपाईँको त्यो कुराहरू चाहिँ यो क्लब हाउसमा आएर दुई चार दिन दुई चार दिनमा फ्याट्ट फ्याट्ट भेटेको देख्दाखेरि नि दाइ, तपाईँ एकदम सर्ट टर्म ट्रेडिङमा ठुलो भोल्युममा किनबेच गर्नुहुन्छ अनि पत्ता साफ हुँदै अनि हुँदै आउनुहुन्छ जस्तो लाग्छ घरिघरि मलाई। साँच्चै भने मैले त यार के हो भन्नुहोस्।
हिजो परिवर्तन आएर फेरि 36,000 पुग्छ भने इन्डेक्स।
अनि वर्ष नि 2036तिरै होला नि।
45 केही पनि थाहा छैन।
उहाँ छैन।
असारको 15सम्म डेडलाइन थियो सरकारको। अब भोलिदेखि आजैदेखि सकियो कि भोलिदेखि सकियो, त्यहाँदेखि बजार बुम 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 बुम।
खास कुरो पाण्डेबा सरकारको बारेमा एउटा कुरा भनौँ। अब आज सरकार ढल्यो, भोलि ढल्यो, काम छैन, खत्तम छ भन्ने मान्छेहरूले सरकार ढलेर यो देशमा भद्रगोल भयो भने त्यसको 15 दिनमा बरु यही सरकार ठिक थियो, बालेन नै ठिक थियो, रवि नै ठिक थियो भन्ने दिन आइहाल्छ। त्यो भएर धेरै बोल्ने पक्षमा छैन सरकारको बारेमा।
तपाईँ चाहिँ पाउनुहोस्, तपाईँलाई त म ठोक्छु, सुन्नुहोस्। तपाईँ नि काजी दाई, तपाईँले आफ्नो नाम परिवर्तन गर्नु नै तपाईँलाई यो सरकारप्रति विश्वास हट्या हो कि? किन भन्दा तपाईँले जुन नामबाट तपाईँले यो सरकारलाई चाहिँ समर्थन गर्नु भएको थियो, आज किन तपाईँ त्यो नाममा बोल्न तपाईँले कन्जुसाइ गर्दै हुनुहुन्छ? तपाईँ किन त्यो नामबाट बोल्न तपाईँ चाहिँ पछाडि हट्दै हुनुहुन्छ?
क्लिक गर्नु, डिपीमा क्लिक गर्नुहोस्, त्यही नाम छ।
तपाईँ चोर हो काजी दाई, यस्ता चोर हुन बन्द गर्नुहोस्।
यो सरकारले भन्दा 15 दिनभित्र अर्को सरकार आएर यसले भन्दा राम्रो काम गरेछ भने प्रफिट चाहिँ अब च्यालेन्ज गर्ने भए।
तपाईँ के अवसरवादी हो काजी दाई? अवसरवादी हो तपाईँ? बेनिफिट लिन आउनु भएको तपाईँको यो सरकारको? गरे गर्ला, ड्यामडुम खाम्ला अरम्ला, नभए जे पर्ला पर्ला अर्कोतिर जाम्ला भन्न आउनु भएको काजीजी, काजी मित्र तपाईँहरू। मलाई त लाग्थ्यो यार काजी दाईले यार चुनाव अगाडिदेखि नै यार दुई चार महिना अगाडिदेखि नै रासोपा रासोपा भनेर घन्टी बजाएर मान्छेलाई दुई चार भोट तान्नसम्म पनि यसो हेल्प गरेका हुन् है। प्रत्यक्ष नभए नि अप्रत्यक्ष कार्यकर्ता भएर काम गरेका हुन्। बुढा त अहिले आएर त के हो र? हँ?
पैसा 70 भयो, पोर्टफोलियो घटे घटेछ, प्याउ प्याउ प्याउ, खालि नेताको चिन्ता गरे यस्ता तालले हुन्छ।
दाजु नमस्कार।
पैसा 70 भयो, पोर्टफोलियो घटे घटेछ, प्याउ प्याउ प्याउ, खालि नेताको चिन्ता गरे यस्ता तालले हुन्छ।
दाजु नमस्कार।
पोर्टफोलियो आफ्नो पोर्टफोलियो 70 भए खालि कुनले जित्छ कुनले हार्छ कसलाई हाल्ने भोट भनेर यस्ता तालले हुन्छ। आफ्नो पोर्टफोलियोको पिर गर्नु छैन।
अब सरकार साम्पाङले बनाइदिउँ न त, अर्को साम्पाङले राजीनामा मागिरहेको छ, प्रधानमन्त्री मान्न तयार हो तपाईँहरू? भोटिङ गर्नुहोस्। प्रधानमन्त्री हर्क साम्पाङ बनाउने कि महेश बस्नेत बनाउने, को बनाउनु ल भोटिङ गर्नुहोस्। हुन्छ तपाईँ
रविलाई बनाऊँ भने कि कसले भनेको छ र हर्क साम्पाङ र महेश बस्नेत? तपाईँ किन हर्क र महेश भने के कहाँ रवि बिहानदेखि?
तपाईँहरू क्लब हाउसबाट सरकार ढाल्ने ढाल्ने सरकार ढाल्ने जनमत दिएको छ रासोपालाई, बालेनलाई प्रधानमन्त्री भनेर चुनाव अगाडि घोषणा गरेर गएको बालेन। चुनाव अगाडि अबको प्रधानमन्त्री 5 वर्षलाई बालेन भनेर कागजमा सही गरेर जनतालाई पुरा स्पष्टीकरण दिएर बालेन प्रधानमन्त्री हुन्छ कि हुँदैन भनेर जनताले सुन्नु सुन्नु सुन्नु
तपाईँको बालेनजी सरकारमा गएपछि के हो र अनि बोल्दै नबोल्ने लाटो भएको?
तपाईँले बनायो हो, जनताले बालेनलाई प्रधानमन्त्री भनेर 183 सिट दिएको, 82 सिट दिएको, गफ लाएर हुन्छ खुलखुल गर्ने अहिले जनता।
अनि तपाईँको प्रधानमन्त्री बोल्दै नबोल्ने लाटो भएर बस्न पठाएको थियो हामीले, बोल्नु पर्दैन।
तपाईँको प्रधानमन्त्रीले बोल्ने प्रधानमन्त्रीले के लथारे आजसम्म, के लथारे?
त्यसको समय अनुकूल भए मात्र बोल्न आउने थियो सदनमा। अचम्मै छ यार, हर्कले ठिक पार्छ त्यसलाई पाउनुहोस्। अब हामी माटोमा जाने हो केटा हो, हल्लाएर हुन्छ या।
खोइ प्रधानमन्त्री कता हो सम्बोधन? क्यानाबिज खान थाले कि कता बिजी भए?
हर्क त धेरै जिम्मेवार देखियो यार बालेनभन्दा।
पर्फेक्ट भएको गर्मी बिदा सुरु भए चाहिँ के हो, भोलि त चर्को
होइन होइन, मेरो त गर्ने बिधै हुँदैन, मेरो कम्पनीमा बिधै हुँदैन, आफ्नो एनसाई युज गर्ने।
दिनभरि दिनभरि काम गरेर आयो भने त यत्रो साउन्ड।
होइन होइन, के अरे हाम्रो आरएस त मेरो कम्पनीमा बिजै हुन्न, एनसाई युज गरे मात्र बिदा लिने हो होइन, नत्र बिजै हुँदैन मेरो। सुसक सलना गर्मी त जाडो त केही हुँदैन मेरो।
ए ठिक छ, ठिक छ। यो स्वर ठुलो आयो, दिनभरि गर्मीमा काम गरेर त यत्रो नआउनु पर्ने भनेर। रमिता सरलाई माथि तानौ न सरहरू, रमाइलो हुन्थ्यो।
काजी दादा के हो? चुप लाग्दा काजी के हो? काजी यसरी चुप लाग्नु चाहिँ हुँदैन है, म छु है काजी काजी साहब।
बुल सरको डिपी देखेर काजी चुप लाग्नु भएको जस्तो छ।
टिभी चाहिँ गजब लाएर राखेको हाम्रो।
जेनजी आन्दोलनलाई थिलथिला पारेको ननलाई अब मधेस आन्दोलनले फेरि थिलथिल्याउने हो कि क्या हो? फेरि निचोर्ने हो।
यो मधेसमा बसेका मान्छेलाई त थाहा हुन्छ मधेसको आन्दोलन है, मधेसको सेन्सिटिभिटी अब कि बिर्सिन पर्यो, त्यो सेन्सिटिभिटी फरक हुन्छ क्या त्यहाँको। त्यही भएर धेरै कुराहरू चाहिँ गर्नु हुँदैन मधेसका बारेमा, एकदम सेन्सिटिभिटी छ।
सरहरू तपाईँहरू चिसो ठाउँ पहाडमा बसेर मधेसको गर्मी तपाईँहरूलाई थाहा हुँदैन है, त्यो चाहिँ याद राख्नु होला।
हो, यो मधेसमा बस्ने मान्छेलाई चाहिँ थाहा हुन्छ मधेसको। यो तुरुन्तै चुट्कीका भरमा यो संहिता खारेज गर्छु भन्छन् नि यहाँ पाहाडमा बसेर साथीहरूले।
म पनि मधेस।
हो, त्यति सहिलो चाहिँ छैन, यो कुरो बुझ्न जरुरी छ। त्यो मधेसमा बसेका मान्छेलाई त्यो भोगेको मान्छेलाई थाहा हुन्छ।
अब भोलि एक दिन हाम्रो बजार खुल्दैछ, अब के गर्ने? भोलि पनि किन्ने नै भन्न आउनु भयो होला बिचरा तपाईँहरू त।
पर्दैन नाति पर्दैन। अब बजार सजार नेपालबाट हटाइदिने हो। अब कृषि क्रान्ति गर्नुपर्छ, खेत खेत जोत्ने अब।
अरे कृषि क्रान्ति तिमीहरू दुई दिन दुई दिन बारीमा गएर माटो खेलाउन हातमा फोहोर पर्छ अन्त पन्जा लाउनेहरू गर्छौ तिमीहरूले कृषि क्रान्ति अझै।
अनि नेपाली दाइ आएर एकछिनमा रुन थाल्नुहुन्छ, उता पनि आँसु पुछिदिनु पर्ने छ फेरि।
तिमीहरूले भएको घर जग्गा बेचेर चाहिँ तिमीहरू चाहिँ अस्ट्रेलिया लिएर जान्छौ अनि कृषि क्रान्ति गर्छौ तिमीहरूले, पत्याइदिन्छौँ हामीले अब।
ए पाण्डेमा कृषि क्रान्ति गर्ने तराईमा टमाटर कहिले रोप्छन् भन्नु परेन।
होइन लारा दाइ? बवाल क्वेसन आयो बाँडेर भन्नुहोस्। तर म त जान्दिनँ फेरि यस्तो कुरो, हेर्नु म त सिधै भन्दैछु।
टमाटरको बिउ कहिले राख्छन्, टमाटरको बेर्ना कहिले सार्छन् भन्नु पर्यो।
पाँडे दाइ म्युट अन गर्नुहोस्।
हावातालमा कृषि क्रान्ति गर्ने भन्यो, एउटा बाटोको चोपनी अकाउनु छैन।
ल भन्नु न त सर, तपाईँलाई सुथुनी कुन कुन समयमा सुथुनी रोप्छन् तराईमा?
छैन। ओइ महाकसम यो।
सुठुरी असोज कार्तिकमा रोप्छन्, असोज कार्तिकमा।
नाप्यो भित्ताले नापेर कि फित्ताले नापेर?
माघमा, माघमा फल्छ माघमा।
ल ल, बस चाहिँ पाँडे दाइको र अब दाइको होला जस्तो लाग्यो मलाई।
सुटुरी कहिले सुटुरी माघे सङ्क्रान्तिमा तरुल सुटुरी खाने बेला फल्छ बुढा।
फल्ने होइन, गोड्ने चाहियो, रोप्ने चाहियो अरे।
के भन्नु हो पिनाकी दाइले बाघ नपर्छ।
माथि बाँस बाँस बाँसको तामा कुन महिनामा तपाईँ उयो हाल्नुहुन्छ? बाँसको तामा थाहा छ? टमाटर कहिले रोप्ने सिकाउन आछन् मलाई।
बाँसको तामा त यतिखेर खाइँदैछ, कतिखेर हाल्छ नि यो बाँसको तामा यतिखेर ल्याइँदैछ।
धान कुन समयमा रोप्नुहुन्छ तपाईँ?
कस्तो राति कि दिउँसो भनेको?
धान रोप्ने
कुन समय भन्नाले कस्तो खालको?
राति रोप्ने कि दिउँसो?
के भन्दै हुन्छ बाँडे दाइ, के के सोध्नुहुन्छ हौ प्रश्न?
मैले तपाईँलाई
एउटा चैते धान हुन्छ, एउटा त्यो अर्को हिउँदे धान हुन्छ, कुन धान भनेको?
मैले यहाँ सुन्नु न, जस्तो त्यो टमाटर पनि त धेरै प्रकारको हुन्छ नि सर, एउटै हुन्छ र टमाटर?
टमाटर टमाटर एकै खालको हुन्छ अहिले लाउने चिज टमाटर।
एकै खाले त बाँदरको अनुहारमा मान्छेको पनि हुन्छ नि।
अरे कृषि क्रान्ति अरे गफ दियो, क्लब हाउसमा आयो गफ दियो यार। साथीहरू पनि के साह्रो बिग्रियो।
सर, तपाईँको हजुरबाउ बाउहरू चाहिँ कुन चाहिँ महाराजा थिए, कहाँबाट आएको?
त्यसरी बाउ नै नभन्नु है, तपाईँको बाउतिर नजाउँ है।
नजाउँ न हौ बाउ हजुरबाउतिर नजाउँ। को कोबाट कहाँ कहाँबाट आयो आयो नि, अब त्यो त पुस्ता पहिलाउँदै जानुपर्छ, थाहा भइहाल्छ नि।
भन्नु नै पर्यो चाहिँ तपाईँको पिताजीको शिर चाहिँ भनौँ पऱ्यो होइन, केही छैन।
हो नि, यो त सभ्य भाषामा कुरा हुँदैछ र मात्र, नत्र त तेरो बाउ भन्ने भइगयो नि यो त।
उम्।
बाँडे दाइ यार तपाईँ।
सिँगाटी घटे है के हो आज?
माडे राजाले टमाटर कहिले लाउँछन् अरे यार?
देशमा यस्तो अवस्था छ, सानो कुरा बोल्दा तलमाथि भयो भने।
पाँडे दाइले टमाटर कहिले रोप्छन् भनिदियो पुरै। पाँडे दाइले त्यो ल भन्, बाँस कहिले फल चाहिँ तामा कहिले भटमास खाँदाखेरि कस्तो के हुन्छ सबै निकाल्ने भए। ए त यार पाँडे दाइ भटमास खायो भने के हुन्छ भन्नु त भन्नु होला के होला। यसरी कसरी हुन्छ कि पाँडे दाइ? त्यति त भन्नुभयो भने के फरक पर्छ त अनि त्यति चाहिँ।
पाडेको ठाउँमा गएर बस्नुपर्छ।
सक्दैन सक्दैन आचार्यजी, सक्दैन सक्दैन।
भटमास खाएर पाडेको ठाउँमा गएर बस्नु।
होइन त, टमाटर कहिले रोप्छन् ल भन्नु त भन्दा के भयो त? हाम्रो जम्मै उहाँले त फेरि खोतल बाँसका तामा कहिले फल्छ भन्नुहोस्।
होइन, कृषि क्रान्ति गर्ने मान्छेले त टमाटर कहिले रोप्छ, धान कहिले रोप्छ जान्नु पर्यो नि त, हामीले सोध्न नपाउने।
त पाँडे दाइले के भन्नुभयो त? अब कृषि माटै माटो भएको देशमा कृषिमा जाउँ कृषि गरौँ भनेर गफै गर्न नपाउनु त। अनि तपाईँ चाहिँ त्यसरी फेरि सिधै बाँडे दाइलाई खप्पै त्यो लुइस सुवारेजले चाहिँ फुटबल खेल्दा खडप्पै
बुहारीले
यी मान्छेले यी मान्छेले फोहोरी कुरा बोलिरहेछन् कि।
टोके जस्तै फेरि पाँडे दाइले टोक्न जानुभयो।
सक्दैन सक्दैन। पानेबाले त्यस्तो बोल्दैन, बोल्ने मान्छे यहाँ छैन, ब्लक लिस्टमा परे हन्। पानेबाले बोल्दैनन्।
कृषि त गर्नुपर्छ। लक्ष्मी दाइले यार कोठेबारीमा मजाले वर्षमा मजाले फलाउनुहुन्छ लक्ष्मी दाइले।
भटमास खाएपछि के हुन्छ बुहारी?
तपाईँको आज छता मजाले फल्छ, छता मजाले फल्छ तपाईँको, हेर्नु तपाईँको तरकारी।
अनि उहाँ
सक्दैन सक्दैन।
मेरो तरकारी के फल्छ त फेरि?
पानेबाले त्यस्तो बोल्दैन, बोल्ने मान्छे यहाँ छैन, ब्लक लिस्टमा परे हन्।
तपाईँको तरकारी फल्छ?
पानेबाले बोल्दैनन्।
नहाल्नु त बोडी फल्छ भन्नु त, तपाईँको तरकारी फल्छ भन्नुहुन्छ छतमा, मेरो तरकारी के फल्छ त छतमा?
सक्दैन यार, तपाईँको तपाईँ सक्दैन। पानेबाले त्यस्तो बोल्दैन, बोल्ने मान्छे यहाँ छैन, ब्लक लिस्टमा परे।
पाडेको ठाउँमा गएर बस्नुपर्छ। भटमास खाएर पाडेको ठाउँमा गएर बस्नु। सबै न्यु खोज्छ।
होइन त्यही हेर्नु न, अविरलजीले भन्नु तपाईँको तरकारी फल्छ भन्नुहुन्छ नि, त्यसरी कसरी हुन्छ कि? जे पनि बोलिदिने, बोल्न पायो हुँदैन।
चाहिँ पुरै यो ऊ भयो यसरी। अब यो प्रसङ्गलाई त्यसलाई सोझो तरिकाले भनेको बङ्गाउँदाखेरि अलि त्यो ऊ भयो। ठिक छ, केही छैन।
त्यो
अनि ल अब हाम्रो उता सुदूरतिरको घटनातिर जाऊँ। सक्दैन सक्दैन।
कुकुर पालनको अध्यक्ष राई राजीनामा दिएपछि तपाईँ छतमा चाहिँ बढी पालन सङ्घको अध्यक्ष आयो के हो कुरो?
पानेबाले
ओ बुढी पालकजी, एकजनाले मैले तिनवटा कुकुर पाले आएको थिएँ अस्ति तपाईँको। आज तपाईँले मैले छतमा बढी पालेको छु भन्नुभयो।
मलाई नै डिस हाने हो तपाईँले मलाई नै डिस हाने हो।
कसलाई हान्ने त यार, कसलाई हान्ने त गएर अब जसले बोले उसलाई हान्ने त होला नि। के हो कुरो?
आफूले चाहिँ
जसले बोलेको छ उसलाई हान्ने होइन?
हजुर।
जसले बोलेको छ उसलाई हान्ने होइन टिस। छतमा
सक्दैन सक्दैन। पानेबाले त्यस्तो बोल्ने
फर्किनु भयो
छतमा दुईटा बोट।
मान्छे।
शङ्करजी? गाउँबाट फर्किनु भयो कि कता गाउँतिर?
म फर्किसकेँ, आइपुगेँ काठमाडौँ।
ए सही सही।
सक्दैन सक्दैन। पानेबाले त्यस्तो बोल्दैन, बोल्ने मान्छे यहाँ छैन ब्लक लिस्टमा।
कस्तो सुल्फे सुल्फे सम्माननीय प्रधानमन्त्री भन्नुहोस् यार। गलत गरे पनि सही गरे पनि प्रधानमन्त्री हो, राष्ट्र प्रमुखलाई इज्जत गर्नुपर्छ यार।
सबल दाइ।
होइन, हाम्रो प्रधानमन्त्री अब सम्माननीय प्रधानमन्त्री भन्नुभयो, सम्माननीय प्रधानमन्त्रीको चाहिँ हरेक पोस्टहरू हरेक अब सम्बोधन पनि राति 12 बजेतिरै कुरेर सुन्नुपर्ने हो के हो यो?
6:30 बजेको कुरा थियो कि
8 बजे आउने भनेको होइन र? फेसबुकले त 8 बजी गर्ने भनेर आएछ।
6:30 बजेको कुरा थियो। तयारी पुगेको छैन होला, तयारी गर्दै होला।
साढे छ, आठ पनि भइसक्यो नि होइन? 8:15 भयो होला नेपालमा अहिले। उम्, 8 बजे तयारी हुँदै होला सायद।
के झारे झुरे टक्कले दिन लाग्यो सम्बोधन बालेनले दिन लाग्यो नि यहाँ चान्चुने तरिकाले दिन्छ टाइम मिलाएर साइड पारेर मसान जाग्ने बेलामा पारेर दिन्छ नि यार। त्यहाँ युद्ध गर्ने जाने मसानहरूलाई त जोगाउनु पर्यो हेर्नुहोस्, लडाउनु पर्यो, मन्तरै मन्तरले हान्नु पर्यो।
ब- बटुकहरू नै बोलाएर शङ्ख नै फुक्ने त होइन होला नि दाइ?
त्यहाँ मसानलाई त तपाईँको जाया मसानलाई त लहट्नु पर्यो नि त अनि मन्तर सन्तर गरेर जन्तर मन्तर गरेर कुरो बुझ्नु छैन।
ए मिजुलाई रुममा आउन मिलेन अरे, कसैले ब्लक गर्नुभएको छ भने खोलिदिनु कि मिजु।
मन्त्रीहरू। यार यो रुममा ब्लकको सिलसिला एकदम हाई भएको छ। बरु यो एक दुईजना माथि बसेर चाहिँ तल भएका केटाहरूलाई रिमुभ हानिदिउँ होइन।
गर्छ कि मिजुले नि कसैलाई ब्लक गरेको मान्छे यहाँ छौँ कि?
मलाई हिजो दुई रुमै देखाइरहेको थिएन बिहानतिर। केटाहरूले पुरै ब्लक गर्न थालेका छन्। बरु डाइरेक्ट रिमुभ हानिदिउँ क्या, ब्लक नगरौँ। तालले हुँदैन होइन। म त एक दुईजना यहाँ देख्यो भने रिमुभ हानिदिइहाल्छु, देख्ने बित्तिकै हानिदिन्छु।
विवेकजी, तपाईँ यार उग्र नहुनु त।
के गरिदिनु पर्यो?
त्यो हाम्रो विवेक सरले एउटा बताउनुहुन्थ्यो नि, शङ्कर हुन् शङ्कर।
के हुँदैछ?
होइन, मार्केट खिचिरका खिचिर गरेर के के भन्ने कमेन्टमा के के?
उता अर्को रुममा वरिष्ठ क्लब हाउसको सबभन्दा वरिष्ठ रुममा दिइरहन्, गफ दिइरहन्, सुन्नु छैन।
अँ, अँ। कसले?
क्लब हाउसको सबभन्दा वरिष्ठ, सबभन्दा ज्ञानी, सबभन्दा गुणी को छ होला क्लब हाउसमा? तिनले दिएर प्रवचन दिइरहन्।
ए,
हाम्रो सन्जु बाबा हो त्यो त।
है, होइन होइन।
महाराजा हो अरे।
सन्जु बाबा हाम्रो
होइन, रबिन दाई,
महाराजा हो।
सक्दैन सक्दैन।
रबिन दाई भनेको म मेरो डाइ हर्ट फ्यान हो रबिन दाई।
पानीबाट त्यस्तो बोल्दैन, बोल्ने मान्छे यहाँ छैन,
म म चाहिँ बिग फ्यान
चौ
ब्लक लिस्टमा परे हुन्।
हान्नु दाइको।
चौ चौ चौधरीको प्रवचन
पानीबारे बोल्दैनन्।
ए चौधरी।
चौ चौधरीको प्रवचन सुनिरहनु त उहाँ ठुलो विश्लेषक बनाखान उनीहरू चौधरी बाबा सुन्नु नि।
चौधरी।
यो एकचोटि एकचोटि कसैले मुख छाड्दै होइन केटाहरूले अर्कोचोटि नि मुख छाड्न बाध्य नै बनाउँछ प्रफिट ग्याङहरूले होइन। कुनै पनि हालतमा लिएर गएर चाहिँ उचाल्दै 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 लिएर गएर मुखै छाड्ने उनीहरू छोड्छ क्या। प्रफिटले भयो, अर्को त्यो बोम भन्ने भाइ छ, त्यो तिनजना मिलेर चाहिँ
गोमन्थे गोमन्थे।
घुमन्थे भए होइन।
अलिअलि त अलिअलि त आचार्यजी पनि अलिअलि ठुसो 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 कन्याउने त।
उचाल्दा अलिकति एकचोटि एकचोटि गल्ती गरेको छ भने त्यसलाई मुख छाड्नै बाध्यता नबनाइकन छोड्दै छोड्दैन कि छोड्दै छोड्दैन।
अलि अलि ठुस ठुस पार्ने त आचार्यजीले पनि अलि ठुस ठुस मिला मिलाएर ठुस ठुस
अँ, थोरै कोसिस चाहिँ गर्छन् यिनले, कोसिस गर्छन्।
पार्दिनँ है, पार्दिनँ।
ठुस ठुस
पार्दिनँ।
ठुस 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 पार्ने त हो अलिअलि आगो यसो आगो खोस्ने।
बरु नगर्नु भनेर मिलाउनु चाहिँ खोज्ने हो, के गर्नु, म छास्न छुस्छ।
कोसिस चाहिँ गर्छन् यिनले तर सफल चाहिँ भएको छैन। लौ न विवेकजी, के बजाउनु भयो तपाईँले?
म त जान्दैन त पढ्न बुढा कतै।
सफल चाहिँ तल सुनेर बसिरहनु है।
Just gonna stand there, watch me cry. That's alright. To love the way you lie.
यो आचार्य सरले चाहिँ यसो त्यो गर्ने भन्दा नि यसो माहौल चाहिँ बनाउनुहुन्छ, माहौल बनाउनुहुन्छ उहाँले।
होइन हौ, केही पनि तपाईँहरू गफ गरेको बेला म पनि गफ गर्ने हो कि केही गर्दैन मैले।
यसो खोस्रनी खोस्रनी मात्र खोस्रनी मात्र हो।
होइन, उहाँले तपाईँले एउटा माहौललाई चाहिँ एउटा स्ट्याटिकलाई चाहिँ डाइनामिक बनाउनुहुन्छ कि जस भनौँ न।
होइन, खसर खसर गर्छन् यिनले पनि अलिअलि त्यो त्यो होइन, खसर खसर चाहिँ गर्छन्, त्यो उवाला चाहिँ गर्दैनन् यिनले। के अरे अर्कोवाला के अरे आचार्य दाइ?
त्यो त न शङ्करजी यार। यिनीहरूले मार्ने भए। दिलबहादुर दाई।
हाँसो हाँसो उद्धव दाई पछिको हाँसो छ।
अँ,
उद्धव दाई, प्रमोद दाई। आया, केटाहरू। के हो अब त तपाईँ तपाईँ किन यस्तो, तपाईँको आवाजै एकदमै के हो, दमै छैन त यार।
गुजर गाई गुजर गाईवाला चाहिँ।
हैट।
कसको आवाजमा पर्फेक्ट?
तिर ल्याउने
गर्नुहोस्।
हुन्छ यार, तेरो हाँसो पनि गराओ केटा।
पन्जा यो हाँसो त पन्जा सट्टा अट्ठा दैला दैला जस्तो छ यो।
यो चाहिँ कस्तो हाँसो छ, यो हाँसो चाहिँ कस्तो छ भने दुःख परेको बेला चाहिँ त्यो रोएको र त्यो कस्तो हुन्छ नि त्यस्तै बेला कस्तो छ त्यस्तै छ यार।
अङ्कलले कस्तो हाँसो?
अँ भने।
ठ्याक्कै पारेर ख्याल लानु तपाईँले फेरि कति न।
क्लब हाउसमा हाँसो होइन साथीहरू, भित्र एकदम मूर्छित छन्, पीडित छन्, एकदम भित्रभित्र चाहिँ जलिरहेछ मुटुहरू, एकदम कलेजोहरू फेफडाहरू खाइरहेछ।
चिराउनु मैले त अस्ति
त्यो कलेजो खाएको कारणले चाहिँ कोही चुरोट खान्छन् भने दुईटा चुरोट एक्स्ट्रा खाइरहेछन्, रक्सी खानेले आधा प्याक बढी खाइरहेछन्, के आधा बोतल।
यो चाहिँ यो चाहिँ ठिक्कै मसँग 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 मिल्न गयो त यार आज यार शङ्कर दाइ यार।
हेर्नुहोस्, बियर खानेले दुईटा बढी खाइरहेछन्। अनि त्यो सबै थोक चाहिँ बढी भइरहेछ, कन्ज्युम धेरै भइरहेछ अहिले मार्केटको कारणले। हेर्नुहोस् तपाईँहरूको एकदम, हेर्नुहोस् सबैको यस्तो भइरहेछ, तैपनि के गर्ने त अब, रुन मिल्दैन केटा, रुन नमिले मात्रै हो होइन।
छ, सबैलाई पीडा छ हेर्नुहोस्।
रुन त अब आँसु सकिसकेपछि आउने होला नि त क्लब हाउस जियो कुरो।
होइन दाइ, होइन, म फेरि एउटा कुरा जोडेँ यसमा है। प्रभु चोरुन एक्ज्याक्टली म स्टक मार्केटमा तपाईँहरूको पैसा चोर्न आएको।
यो प्रभु चोर नै हाम्रो भान्जालाई त ग्रुपमा जोइन गराएको थिएँ 1000 रुपियाँमा। त्यसपछि बेच्ने बेलामा पिसाब लायो भन्दै भाग्दै जाँदै रहेछन्, अनि हामीलाई चाहिँ किन किन भन्दो रहेछन्।
ए मा कसम छैट भेजेत यार।
त्यस्तै गऱ्यो।
हो र, बेच्ने बेला पिसाब लाग्यो त्यसलाई।
बेच्ने बेलामा पिसाब लाग्यो किन भन्ने मुटु।
यस्तो तपाईँहरू कस्तो हुनुहुन्छ यार?
ब्याक च्यानल त कडा रहेछ त, ब्याक च्यानल त।
म त यो म
कसम
पछि चाहिँ आफै बेच्दै अनि किन किन भन्दो रहेछन् यार।
त यो म त म त यो खाएपछि बिल तिर्ने बेला पिसाब
हेर्नु सर।
तपाईँहरू
लाग्यो भन्ने सुनेको थिएँ यार।
दाईहरू कस्तो हुनुहुन्छ कि यार, जे पाइदिए बोलिदिनुहुन्छ कि जे पाइदिए नगराउनु।
होइन होइन, यो बरु यो खाइसकेपछि चाहिँ बिल तिर्ने बेला पिसाब लाग्यो भन्ने चाहिँ सुनेको थिएँ दाइ।
नगराउनु दाइ। भगवान्, प्रफिट भाइ, प्रफिट भाइ प्लिज यार, त्यस्तो आरोप किन लाउनुहुन्छ?
तपाईँ त अलिकति
ए प्रभु भाइ र मेरो कुरो हुँदैछ यार, के भएको?
प्रभु दाइ, तपाईँ साँच्चीकै एक्सपर्टै हो यार, मैले माने यार तपाईँको एक्सपर्टिज यार।
सम्बन्धित
कसले भाँडिदियो? प्रभु भाइको र मेरो कस्तो मिठो कुरो भइरहेको थियो यार, हेत्तेरिका।
तपाईँ कस्तो मान्छेसँग मिठो कुरा गर्दै हुनुहुन्छ भन्दाखेरि सेयर बेच्ने बेला पिसाब हेर्न चाहन्छु भनेर हराउने मान्छेसँग कुरा गर्दै हुनुहुन्छ तपाईँ, थाहा छ ऊ त दाइ।
ए तिमी यार 14 क्वान्टलको प्याज खाने मान्छे यार। के तिमी यार,
ए आमा, तपाईँले मलाई औडा भन्नुभयो यार दाइहरूले यार, छेत्ते।
तिमी यार 14 क्यान्डलको ब्याज खाएर अहिलेसम्म उम्रिने।
प्रफिट भाइ, प्रफिट भाइ औडा हाने हो त्यो, मलाई औडा हाने हो होइन?
मैले हाने र।
ठिस गरे हो कि विद्या कस्तो यार दाइहरू यार, त्यति दाइहरू यार, कहाँ मैले त्यस्तो गर्छु यार, सम्बन्धित मान्छे आएर भन्नु नि यार, भनेको थिएन भन्नु न। औडाहरू दाइहरू यार, क्या यार दाइहरू
1000 रुपियाँ, 1000 रुपियाँ के को फी हो सर यो?
सुरु लसीमा त गएको।
यार, किन यार त्यस्तो गर्नुहुन्छ कि दाइहरू यार?
त्यो हाँस्ने गरी के कुरा भयो फेरि म छुटेँ हेर्नुहोस्
के दिनुभयो 1000 रुपियाँ तपाईँले?
होइन, म तपाईँहरूसँग म दिनभरि आएर कसरी हाँस्नु होइन,
है।
यो वान थाउजन्डको के को फी हो सर यो?
म तपाईँहरूसँग आएर दिनभरि।
बवाल भएछ है त, म छुटिहालेँ हेर्नुहोस् होइन। भयो चाहिँ के सुनौ नि त।
कति भयो?
को हाँसेको?
अझै हाँसे सुने हाँसो लाग्यो यार, के भएको थियो खास?
ए मेरो दाइ, भयो।
1000 1000 के को फी हो त्यो? 1000 के को फी हो त्यो?
भयो भयो दाइ, म तपाईँ तपाईँ तपाईँहरू मलाई मुत्न पनि नदिने। तपाईँहरूले मलाई मुत्न नदिने।
के गरेको? के गरेको?
कसले हँसायो यस्तै हो?
तपाईँहरूले दाइ, तपाईँहरूले मलाई मुत्न नदिनु हो।
किन हजार रुपियाँ मुत्तमा हजार रुपियाँ दिनुपर्छ फेरि अनि
तर तर हाँसोको पात्र को बन्यो त्यो चाहिँ मैले बुझ्न सकिनँ, भर्खर छिरे हो होइन।
सरको रेकर्ड।
यति स्पष्ट पार्नु पर्यो त्यसपछि म होइन,
पिसाब मुत्न हजार रुपियाँ त्यत्रो 10 रुपियाँ फेरेर पाउँछ
सिधै
सुत्ने बेला अनि
यार।
भन्नु न तपाईँले, बेच्ने
तपाईँले अनि के अर्कै ओढिदिनु
ए महँगो पिसाब फेरि ल।
बेलामा गएर चाहिँ अनि पिसाब लाग्यो भनेर भाग्यो भन्नुहोस् न के को।
गर्नु, सुत्न नदिने भयो भन्नु न। प्रभुजी।
बेच्ने बेला पिस।
घटेको अलिअलि तोप पनि आयो क्या हो।
अब बुझ्नु
सुत्ने बेला अनि के गर्ने भनेस् त अनि चालमाल त अर्कै रहेछ कुरो बुझियो होइन।
पेटै दुख्यो यार।
महँगो पिसाब गयो यार।
काण्ड त त्यो बेच्ने बेला पिसा फेर्ने काण्ड रहेछ। केटाहरूले यस्तो तालले हुन्छ।
रुपियाँ लिएर फेरि 1000 रुपियाँ लिएर फेरि।
हजार लिने, बेच्ने बेला पिसा फेर्ने, यस्तो तालले हुन्छ। यस्तो पाराले त खडखडे त भ्याइदिन्छ त मान्छेले त।
के भो मुक्का दाजु, के भो?
बेच्ने बेला पिसाब काण्ड रहेछ क्या यता।
तपाईँ शङ्करजी, तपाईँले लिने गर्नु न।
हजुर।
तपाईँ नि त्यो अकाउन्टिङ सकाउन्टिङ सम्बन्धी सेयर शिक्षा सम्बन्धी के ब्यालेन्स सिट पढ्न सिकाउने।
हजुर। म केही लिन्न दाइ यार, केही लिन्न, केही शिक्षा नि दिन्न।
अब किन सेयर भन्नु पर्यो?
यो क्लब हाउसमा आउने, हाहा गर्ने, हु गर्ने, यतापट्टि रुममा आउने, मान्छे उचाल्ने पछार्ने गर्ने भन्दा अब कामै गर्दैन।
तपाईँको त्यही होइन, मैले तपाईँको बिजनेस ऊ हेर्दै तपाईँको अलिअलि फर्म छ, त्यसको चाहिँ डाइभर्सिफाई गर्नु के, डाइभर्सिफाई गर्नु, अर्को एउटा शाखा थपिदिनु, त्यस्तो आइडिया दिनु।
होइन होइन, गर्न सकिन्छ, नसक्ने होइन, तर म गर्दिनँ दाइ। गर्दिनँ दाइ, गर्दिनँ। त्यो हजार रुपियाँ मागेर खाने काम चाहिँ मबाट हुँदैन दाइ, म त्यो गर्नै सक्दिनँ।
माग्ने होइन नि, त्यो फी हो नि, त्यो त फी। अहिले तपाईँले अडिट फी जसरी लिनुहुन्छ त्यो
फी होइन क्या मैले। होइन,
इज्जत पछाडि
माग्ने त हो नि।
फीको फीको लागि त बरु म फिल्डमा खुत्रै आइहाल्छु नि, फिल्डमा उत्रिहाल्छु नि फीको लागि त।
है।
बरु आफ्नै कामलाई चाहिँ म गरिहाल्छु।
होइन, तपाईँले अडिट फी पनि माग्ने नै हो नि।
होइन, त्यो हजार रुपियाँ चाहिँ देऊ भाइ, म चाहिँ त्यो म चाहिँ
फी लिया हो नि त्यो त। तपाईँले सेवा दिए बापत फी लिने हो।
ठिक छ, तर म गर्दिनँ क्या दाइ।
तपाईँले मानिलियो मानिलिनुहोस् मानिलिनुहोस् त्यसरी नै एक हजार।
शुक्रराज, तपाईँ रमाइलो बनाउँदै खालि सेन्टिमेन्ट नबनाउनु है, सिरियस नबनाउनुहोस् तपाईँ। यस्ता कुराहरू कान्छ अब।
कथाले मागेपछि गरौँला होइन, अहिले
खालि सिरियस हुन
अनि यो कोरियामा हाम्रो प्रफिट
गरिन्न दाइ।
टिकटकमा जानुहोस् तपाईँ।
बजारलाई फेरि कोरियामा गर्न मन लाग्यो क्या त्यो कुरो।
ल हेर्नु।
कोरियामा ए प्रफिट बजार त्यही पानी जहाज कम्पनीमा कहाँ हो त? कुन ब्रदरले भनेको थियो मलाई पानी जहाज कम्पनीमा काम गर्छु अङ्कल भाइ।
ए, पानी जहाजमा पानी जहाज कम्पनीमा काम गर्छ भने चाहिँ त्यो कम्पनी डुब्नेवाला छ, त्यो कम्पनी डुब्दा प्रफिट पनि डुब्नेवाला छ होइन, त्यसो चाहिँ हुँदैन।
हेर्नुहोस् प्रकाश मित्र, तपाईँ सधैँ सिरियस मात्रै भइरहनुहोस् आजकल।
पानी जहाज कम्पनीलाई जोगाउनु पर्यो।
भन्थ्यो एउटा ब्रदरले म पानी जहाज कम्पनीमा काम गर्छु भन्थ्यो, कुन ब्रदरले हो?
पानी जहाज कम्पनीमा प्रफिट छ भने चाहिँ।
प्रकाश सर, तपाईँ किन तपाईँ किन यस्तो सिरियस हुनुभएको भनेको यो समय आएर योलाई सेयर गर्नुहोस् यार भाइसँग बरु। के खालको किन सिरियस भइरहनु भएको छ तपाईँ?
के एन्जाइटी भयो त प्रकाश भाइ तपाईँको?
रमाइलो गर्नुहोस् न यार।
यहाँ भाइलाई सेयर गरिदिनु न त एन्जाइटी भयो भए।
म
रमाइलो गर्नुहोस् क्या प्रकाश दाई यार।
होइन होइन, हेर्नुहोस् प्रफिट ब्रदर,
तपाईँ आजकल सतीश दाईसँग पनि भेट्नुहुन्न रे, कमल दाईसँग पनि भेट्नुहुन्न रे, परिवर्तन दाई, लप्ची दाई कसैलाई पनि केटा हो भेटौँ भन्नुहुन्न रे। के तपाईँ एक्लो एक्लो किन यस्तो भएको तपाईँलाई भन्नुहोस् बरु।
मलाई के यो मैले प्रकृति भनेको हेर्नुहोस्।
सेयर गर्नुहोस् न यार भाइलाई, प्रवीण भाइलाई बरु प्राइभेटमा कल गर्नुहोस्।
यो प्रकाश दाईलाई रिस उठ्ने बनाउनु लागिसक्यो है यो भाइ, प्रफिट भाइलाई रिमुभ हानिदिउँ त पहिला।
परेन परेन
के यस्तो तपाईँलाई पाप लाग्छ यार
बुढालाई उचाले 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 उचालेछ बुढालाई।
परेन क्या। औ नेता हो ऊ, कोरियाको नेता हो ऊ, कोरियाको ऊ पहिले 4-5 वर्ष पहिले गएको अरूभन्दा सबैले प्रफिट दाई प्रफिट दाई ए केटा हो पैसा कमाउनु पर्छ सेयरमा, यो अप्पर किन्नुपर्छ भन्ने मान्छे हो ऊ, त्यसको राजा हो।
ओइ, अब ल।
त्यसको राजा हो, अप्पर किन्नुपर्छ, एचआइडिसिएल किन्नुपर्छ भन्नेको राजा हो ऊ। सबै उसका छन्
होइन, तर
मैले
चेलाहरू, आफ्नै चेलाहरू छन्, उसका चेलाहरू छन्, नेता हो ऊ त्यहाँको।
तर तर एचआइडिसिएलमा एचआइडिसिएलमा बुढो मान्छेहरूलाई चाहिँ नफसाएको हुन्छ है
हजुर।
ल, प्रकाश दाईको गीत सुनौ रे ल, एकचोटि बजाउनु त कस्तो रहेछ गीत, गीत सुन्न पर्यो।
हाम्रो प्रदीप दादा।
सुन्नु, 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 सुन्नु।
अब एका रिसेन्ट पास्टर भए मात्रै हुन्छ।
पाल्नुटारको गोरुले सल्लाहटारको बिउ खायो, कान्छी हुँदा जेठी जिल खायो।
प्रकाश सरलाई पनि फसायो प्रकाश सर, एचआइडिसिएलमा तपाईँलाई पनि फसायो।
फिनिस। डाइरेक्ट।
ए प्रकाश मित्र के हो?
त्यो हाम्रो अस्ति
मित्र अरे।
नेता हो।
चिलाउने गेडो पनि खुब तन्किएको थियो विवेकजी यार, त्यो फेलै परेन।
प्रकाश सर, के हो यस्तो? प्रकाश सर, के हो यस्तो? तपाईँलाई मित्र रे त के हो यस्तो?
त्यसलाई धादिङ भन्ने त जोडी नै नहुने कि धादिङ भनेपछि अब त सल्यानटार भन्ने सुनेको थिएँ उनले पनि।
अँ, अँ।
उनले पनि सुन्ने नै गाना हो यसो कहिले कहिले। अनि
सल्यानटार समय हो नि त प्रकाश दाई।
तपाईँको कहाँ हो त सल्यानटार? त्यो त होइन नि त तपाईँको त वारी हो नि।
होइन, सल्यानटार भने त उता भइहाल्यो नि, गोर्खा र धादिङको सिमाना।
कैलाशपति दाजु, तपाईँ धादिङको हो र?
यो बोम भन्ने भाइलाई रिमुभ हान्दियो त पहिला। यो भाइ उचाल्न आयो मान्छेहरू।
Direct finish, direct finish, direct finish.
खाली मान्छे उचाल्छ यार।
म चन्द्रमाको हो।
होइन, रिमु हानिदिनु भने त्यो मरिदिन्छन् केटाहरू। कस्तो मन नपऱ्यो होला अरे बोम भाइ। यो बोम भाइ कति मन नपरेको रहेछ मान्छेलाई, फ्याट्टै मरिदियो। तालले हुन्छ। बोम भाइ, अब ख्याल गर है तिमीलाई म
कसले दिएको त्यो
हुन्छ हुन्छ।
भन्ने बित्तिकै चाहिँ।
पनि भन्नु पर्यो शङ्कर दाई, कसले दिएको त्यो पनि भन्नु।
आए भन्न मिल्दैन, यस्ता कुरा भन्न मिल्दैन राजा, होइन।
नै ठिक छ।
होइन, यो भाइलाई फालिदियो भन्ने बित्तिकै कति छिटो देखायो क्या, कस्तो मन नपर्ने भाइ रहेछ यार यो।
त्यो तालले हुन्छ।
होइन होइन, ठिक हो दाजु, होइन। तर यो मौसम कस्तो चेन्ज भएको भने किन यस्तो भएको दाजुहरू, तपाईँहरूलाई थाहा छ भने
मलाई त नराम्रो मात्रै लागिरहेको छ है।
कहाँको मौसम चेन्ज भयो भन त?
मलाई त रिस मात्रै उठिरहेछ शङ्कर दाइ, के भएको?
तिमीलाई रिस उठे पनि केही हल्लाउँदैन भाइ, तिमीले हल्लाउन सक्ने केही छैन होइन।
भन्नु। होइन, हाम्रो युवराज ब्रदरले हल्लाइरहेको हुन्छ नि त।
शङ्करजी हल्लाउने कुरा त
के शङ्कर दाइ, फेरि के गर्न खोज्यो?
केटोले हल्लाउँछ दाइ, केटोले हल्लाउँछ। केटो चाहिँ गोटीको शिकार भइसकेको छ।
होइन होइन, त्यो भाइ अलि अलि पातलो भएर भने मैले, तिमीहरूले अरू अरू कुरामा जोड्यौ क्या, मैले चाहिँ भाइलाई चाहिँ भनेको खासमा।
गोटीको शिकार भएपछि हातमा चाहिँ होइन, सुन्नु, होइन, गोटीको शिकार भइसकेको केटाहरूले धेरै चिज हल्लाउँछन् शङ्कर दाई।
पातलो हाम्रो भाइ पातलो भएर भने हो के, आफै हल्ले आफै हल्लिन्छ, पातलो भएर भने हो क्या त्यो।
आफै हल्लिन्छ यो भाइ भनेर भनेको, तिमीहरूले अन्त जोड्यौ क्या।
होइन होइन।
मैले जोडेको छैन कि मैले के भनिरहेको छु भन्दा गोटीको शिकार भइसकेपछि केटाहरू धेरै हल्लिन्छन्, धेरै चिज हल्लाउँछन्, तपाईँलाई थाहा छैन शङ्कर दाई?
अँ, त्यो पनि ठिकै कुरा गरे हो त। त्यसमा नराम्रो कुरा के छ ल भन्नुहोस् प्रकाश सर।
अनि
होइन, शङ्करजीले भने मान्छे हेर्दै हाम्रो यो यो युवराज बजार पातलो छ क्या, मैले पनि पिकनिकमा देखाएको हो। त्यो भात खाऊ धेरै खाऊ, बिहान पनि भात खाऊ बेलुकी पनि भात खाऊ भने भात अब उसले चाहिँ भात नखाने चाउमिन खाने रे। म त भात
अनि तपाईँको तपाईँको भाइको
भातभन्दा अरू थोक धेरै खान्छ मोरो, कहिले कहिले बढ्नु।
भात खाँदैन, भातै खाँदैन त्यो पिकनिकमा भात खाने, भात खाऊ भने खा अनि के के।
भाइको एबिसिडी ए भाइले भात खान्छ कि के खान्छ भन्ने कुरा त तपाईँको एएसएस।
अँ, त्यो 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 म त्यो त्यस्तो मलाई मतलब भएन। मैले त भात ऊ हेर्दा पातलो देखेँ पातलो देखेँ होइन, अनि अलि त्यति पातलो भने अब अलिकति केही उ हो कि नखाने नै हो कि, नखाने नै हुन्छन् कि कति त, कति
तपाईँ
ल, साउन 27 गते, साउन 27 गते सुल्फे चेट भन्दै आउनुभयो हाम्रो नेपाली दाइले, के भयो फेरि?
पुगेर नखाने हुन्छन्, कति नपुगेर नखाने हुन्छन्।
साउनको 27 गते किन चेट हो ल भन्नु त पहिला, इलाबोरेट।
ल ल ल ल, डाइरेक्ट सुनौँ ल, सुनौँ ल, हाम्रो राजीको सुनौँ ल, डाइरेक्ट राजीको सुनौँ ल।
डाइरेक्ट सुनौ त ल राजु दाइ, के रहेछ यो कुरो? किन के ज्योतिषले भन्दै क्या साउनको 27 गते मर्छ भनेर? यस्तो तालले हुन्छ यार।
सुन्नुहोस्, तपाईँहरूले नेपाली दाइलाई जति तपाईँहरूले नेपाली दाइलाई जसरी सोध्नु भएको छ नि, जतिसम्म माथि या त तलको सोच्नु भएको छ नि, त्योभन्दा 100 गुणा नेक्स्ट लेभलको मान्छे हो नेपाली दाइ।
साउनको 27 गते।
यति कुराहरू बुझ्दै गर्नु होला है पहिला कुरा।
होइन, कारण चाहिँ के रहेछ सोध्न खोजेँ नि मुला साग, किन चाहिँ अरू कुरातिर घुमाउनु पर्यो फेरि? कारण चाहिँ किन रहेछ 27 गते यत्तिकै त भन्नु भएन होइन उहाँले त्यत्तिकै त।
एउटा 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 ज्योतिषले बत्तिसे कट्नु भन्नु र नेबोली सरले बालेन ढल्छ भन्नु एउटै कुरा त हो नि। त्यसमा अचम्म मान्नै पर्दैन नि भने कैलाशपति दाजु।
तिमी उचाल्नेतिर नलाग होइन, तिमीलाई यहाँ रिमुभ हान्नलाई मलाई मोड दिइसकेका छन्, तिमी उचाल्ने पछार्ने आफरी पाखरीतिर नलाग होइन। तर यहाँ कारण चाहिँ के हो भनेर सोधेँ क्या मैले राजु दाई, किन यो ढल्न चाहिँ कारण के हो? अँ, भारतले चाहिँ फेरिदिन्छ भने अब फेर्न त उसले राजीनामा दिनु पर्ला क्यारे त, फेरि कसो राजीनामा दिएन भने के हुन्छ त फेरि? अरू त विकल्प छैन फेरि।
त्यसले अब यस्तो छ के अरे हाम्रो सङ्घजी, उसैले आफैले म उ गर्न त पायो होइन, तर चाहिँ अब अविश्वासको प्रस्ताव हाम्रो भाइको
अविश्वासको प्रस्ताव भने यस्तो हुन्छ क्या, अब दुई वा दुईभन्दा बढी पार्टी थियो भने तपाईँको त्यो हुन्थ्यो। अब अहिले चाहिँ तपाईँको प्रधानमन्त्री 2 वर्षसम्म कसले अविश्वास प्रस्ताव ल्याउने भन्नु त अब?
मिल्दैन होला।
यस्तो छ क्या, अर्को विकल्प भनेको चाहिँ यस्तो हो, दुई दुईभन्दा दुई वा दुईभन्दा बढी पार्टी थियो भने एउटाले चाहिँ सरकारबाट फिर्ता लिने बित्तिकै उसले चाहिँ विश्वासको मत लिनु पर्थ्यो, सरकार ढल्थ्यो।
भने उसले।
तर अब एउटै पार्टीको सरकार छ अनि कसरी ढल्छ त भने क्या, अविश्वासको प्रस्ताव भन्ने नै हुँदैन क्या, अब कसरी हुन्छ? सम्भवै छैन। उयो आफ्नै पार्टीले हाल्न नि मिलेन होइन, अविश्वास प्रस्तावै हाल्न मिल्दैन 2 वर्षसम्म। उसले राजीनामा दिनुभन्दा अरू विकल्पै छैन सरकार ढल्नलाई, कसरी ढल्छ नत्र? अरू अरू पार्टीलाई मिसाएर सरकार बना भन्ने होइन, एउटै पार्टीको एकल बहुमत छ होइन, सम्भव छैन नि त। यस्तो छ कथा होइन, यो ढल्न त ढल्दैन दाइ।
सक्दै त सक्दैन शङ्कर दाजु।
ए शङ्करजी।
सक्दैन कि अहिले सरकार ढल्ने सम्भव छैन। उसले आफूले राजीनामा किन दिन्छ अरे यार? अब यो चाहिँ असफल भएर निक्लिन्छ त ऊ, बरु कुरेर बसिदिन्छ नि 2 वर्षसम्म। ऊ असफल भएर त किन निक्लिन्छ र? ऊ असफलता उ गरेर त राजीनामा दिएर किन जान्छ र?
ए शङ्करजी,
हजुर।
हिजो मन्जिलले कुरा काट्दै थियो त के के कुरा काटे?
कसको के कुरा काटे?
त्यो थाहा पाउनु भएन? मेरो पुरा कुरा काट्दै थियो त बुढीसँग।
मेरो कुरा काटे? बुढीसँग?
यो चाहिँ बुढीसित होइन, सालीसित हो।
अँ। ए सालीसित हो।
ए, सालीकाण्ड यता नि आइपुग्यो।
अनि माइक अन गरेर मेरो कुरा काटे काटे त्यही कुरो पछि कसले अफ गरिदियो।
ओ।
हो र शालीकाण्ड त अनि हाम्रो
दुई जिबीको त काण्डै दुई
हो।
अर्कोतिर थियो त, यहाँ त आइपिएस, यहाँ कसरी आइपुग्यो त?
दुई दुई जिबी दुई जिबी जतिको त काण्डै छ उसको, अरूको के कुरै छोडिदिनुहोस् न।
ए, दुई जिबी हो।
मन्जुलजी, ए मन्जुलजी, बिहा बिहा भएको छैन भने अनि माइक अफ राखेर मेरो कुरा काट्ने? अब नबोलेको
ए
सिसा सरको चाहिँ के
जित्छ होला नि।
कुरोटे त धेरै कुरो लाउँछस् अहिले।
भनेर कुरा काटे?
जुत्ता सिलाउने सियो ल्याएर तेरो मुख सिलाइदिउँ, त्यसो गरे कसो होला?
काटेका हुने मैले सुनेको हो। बुढी छैन भन्छन् कि साली त होला काटेको अब।
त्यो त हाम्रोतिर चाहिँ त्यो अर्कै काण्ड घटाएको थियो यिनले, यतापट्टि आएर नि घटायो भनेपछि ल ल ठिकै छ, त्यो जे घटायो नि घटाउनु।
हिजो।
भने त दुई जिबीको तपाईँको काण्डै थियो नि।
कसले बन्द गर्ने कि सुनौँ न के के भन्छन् भनेको पाइएन कि कसले माइक अफ गरिदिइहाल्यो एकछिनमा।
हो र। तर यिनी मान्छे चाहिँ हरामी नै हुने यार।
ए हरामी भन्नुहुन्न हो।
शालीकाण्ड शालीकाण्ड ल्याएछन् क्यारे यार यिनले पक्कै। बिहे नै नगरिकन कसरी चाहिँ अनि तपाईँको चाहिँ उ भयो त यार, को आइमाईसँग बसिरहेको थियो त यार मान्छे?
अरूलाई
जो नि हुन सके तर जे होस् कुनै लेडीसँग मेरो कुरा काट्दै हुनुहुन्थ्यो। अब
अनि बिहे गरे होइन भनेपछि त अनि केटी मान्छेसँग देखेपछि त अब के हुन्छ त? यो कसरी मिल्छ तपाईँको चाहिँ?
के अरे, अब दिदीबहिनी हुन पनि सकिन्, बुढी हुन पनि सकिन्, साली हुन पनि सकिन्, जो हुन पनि सकिन्, तर कुरा काटेको चाहिँ हो कि।
यो बिहे बिहे नगर्दा चाहिँ के केटी मान्छे भेट्नै नहुने हो र कैलाशपति दाजु? के कुरा हो र यो?
अनि त्यहाँ बसेर चाहिँ कुरा काट्ने भनेपछि त पक्कै चाहिँ केही न केही बुद्धिवाला कुरो हो नि त।
त्यो पनि राति 10:30 11 बजे।
10:30 बजे 11 बजे चाहिँ अब दिदीबहिनीसँग त पक्कै गफ होइन होला।
11 बजे थियो होला। ओ मन्जुलजी, खै के हो नभन्ने?
शालीकाण्ड शालीकाण्ड घटायो क्या यिनले।
होइन होला नि, एक्सो थिए होला अब।
एक सर, एक सर।
अँ?
एक्सो थियो होला अब।
अनि कुरा काट्दा चाहिँ माइक अफ गर्नु पर्दैन भने।
के कुरा काटे होला र खै, त्यो सत्य कुरै भने होला, त्यस्तो कुरा काट्ने नराम्रो भने छैन होला। हुने भयो नि।
यो सिसा भन्ने, यो सिसा भन्ने भन्दै मेरै कुरा काट्नु आएको थियो कि के के भन्नु हो थाहा छैन, एकछिनमा चाहिँ अफ गरिदिइहालेँ।
मन्जिल दाई, मन्जिल दाई, तपाईँ मन्जिल दाई यस्तो हेर्नुहोस्, मेरो कुरा सुन्नुहोस्, यहाँ सुन्नुहोस् तपाईँ मन्जिल तपाईँ हेर्नु है, सत्य जे बोल्नु भएको त्यो भन्नुभयो भने बरु सिसा दाइले चढ्छ तपाईँलाई चाहिँ।
ए, त्यो कुरा काटे होइन।
सुन्नुहोस् तपाईँ सुन्दै सुन्नु।
आयो अर्को अर्को फेरि आयो।
अब फेरि हेर्नु न।
प्रवीणहरूलाई धेरै नचिडाउने यार, विचार हुन्छ अब रुने बेला हुन।
म रुने अरे नचाहिने कुरा।
कहाँ कहाँ रुन्छ अहिले, गाली गर्दै बस्छ फेरि तल बसेर कमेन्टमा फेरि बिना सित्तीकै वाइवात वाइवात गाली लिएर बस्छ फेरि अहिले। भन्नै नमिल्ने छाडा छाडा गाली लेख्छ यार आजकल त यो भाइले।
होइन, कमेन्टमा त ठिकै हो होइन, यहाँ माथि टाइटलै हान्छ टाइटलै हान्छ यार।
नचाहिने कुरा यार। बिना मान्छे कसै कुरा गर्दै बरु लिएर आउने। तर जे होस् आजकल चाहिँ तपाईँहरूले चाहिँ हाम्रो प्रकाश दाइले बिचरा तपाईँहरूले एकदमै हेप्नु भएको छ यार, बिचरा दाइलाई मोडै दिनु हुँदैन यार। थैट। तपाईँहरूलाई मैले ख्याल गरिरहेको छु कि तपाईँहरू यस्तो यो पर्सनल इगो नलिनु, पर्सनल इगो नलिनु।
रवि राजा, तपाईँको मोड तपाईँ नै राख्नुहोस्।
सुन्नुहोस्, तपाईँले मलाई चाहिँ यो नेता सेतागिरी अप्पर किनाउँछ त्यो किन्छ भन्नुहुन्छ नि त, तर म रिसाउँदिनँ।
सुन्नु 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 पहिला सुन्नु सुन्नु, I stop you, I I I I I I I I I stop you here.
हेर्नुहोस्, तपाईँलाई मोड दिने म हो अहिले।
तपाईँको कुरा त तपाईँको मोड तपाईँकै राख्नुहोस्, तपाईँको रुम तपाईँ नै राख्नुहोस्।
I
म त एउटा मुसाफिर हो। कहिले यसो मुसाफिर यात्रामा जाँदा यात्रा फेरि ल्याङ नगर्नु, यात्रामा जाँदा आफ्नो बाटोमा म कहिले
अस्ताएको अस्ताउलाको तारा भन्नुहोस् अब।
के असुर रे दाइ तपाईँ?
सतर्क हुन्छु भने
के असुर भने अरे? के असुर भने तपाईँले?
असुर भने मैले असुर म एउटा पिलग्रिम। ल्याङ ल्याङ नगर्नु शङ्कर। अब सतीशजी आउनु छोड्यो, अब शङ्करजी फेरि, अब फेरि अर्को।
होइन, के असुर भन्नुभयो भन्नु नि त तपाईँले।
अब असुर मैले भनेको छु? मैले के भनेको छु?
मसासुर कि मसुर, के असुर भने के भने?
मैले चाहिँ ल्याङ गर्नु शङ्करजी, ल्याङ गर्नु। मैले म एउटा मुसाफिर हो भनेको थिएँ मैले।
ओ यार, ब्ल्याङ्क। ए ए ओके।
ल्याङ गर्ने कि शङ्करजी ल्याङै।
प्रकाश दाइलाई ल्याङ हान्ने। त्यो त असुर सुनिरहेको मैले दाइ।
ल्याङै हान्दैन क्या मैले। म एउटा मुसाफिर हो। म आम अन pilgrimage to a long journey.
तर प्रकाश दाई, तपाईँले जति इङ्ग्लिस भन्न खोज्यो नि, त्यो उसको जस्तो चाहिँ सक्नुहुन्न, त्यो हाम्रो अर्थमन्त्री जस्तो चाहिँ सक्नुहुन्न।
अब हो, उनले भने जस्तो नेपाली डायसपोरा रेडिन्सन एन्ड अब त्यो रेडिन्सन रेडिन्सन।
डायसपरा। डायसपोरा अर्को के रे?
रिडेन्सन त मलाई अहिलेसम्म थाहा छैन, नाम के हो, त्यसको मिनिङ के हो, मलाई थाहा छैन अहिलेसम्म। मैले त्यत्रो फाइनेन्स जति पढेँ, जेस केही त पढियो नि एमएको उसमा, त्यो रिडेन्सन भन्ने वर्ड देख्दा देखिनँ, त्यो सुन्दा नि सुनिनँ। पिएचडीमा सिकेँ होलान् उनले, पिएचडी उनले धेरै पढेका छैन, उनले जाने होलान्। अनि त्यसपछि अर्को एउटा वर्ड थियो एकदम क्या।
ल्यान्स पो के ल्यान्डस्केप पोरा पनि भन्थ्यो, अर्को त के हो त्यो ओडै बुझ्दिनँ म त।
होइन, डायस्पोरा एउटा त्यो चाहिँ त अब हामी कमन धेरैजनाले बोल्न सक्छौँ होइन। डायस्पोरा त कहिले कहिले म नि युज गर्छु।
त्यही त, तपाईँले नि सक्नुहुन्न रहेछ क्या, उसँग चाहिँ तपाईँले नि सक्नुहुन्न, मैले थाहा छ। उसले त ओडै क्या त्यही चार पाँचवटा वडा आउँछ त्यसलाई।
He asked me who I am. I'm also asking you, who are you? Can you give me answer? He asked me who I am. I'm also asking you, who are you? Can you give me answer?
मेरो नेतालाई यार तपाईँले बेल्ला हानेर छोड्नु यार बेल्ला।
यो कथा कसको हो? यो कथा कसको हो यो कथा?
यो कथा आशिका दिदीले आवाज जस्तो लाग्यो मलाई यो चाहिँ।
मेरो नेतालाई यार देखिसकेन नि यार साथीहरूले।
भने हो शङ्करजी, मेरो नेता भन्नेसम्म सुने।
होइन, हाम्रो हेर्नु भोट हालेर जिताएको नेता यस्तो पऱ्यो कि यार।
घटेको त महत्त्वको इन्टरभ्यू लिएर नि त नि कुरो त्यस्तो छ त के हो कुरो?
के अरे के अरे?
हजुर।
आजको मार्केट घटेको महत्त्वको इन्टरभ्यू लिएर नि त नि। सिबिआईले उ गर्यो अरे।
को म त भने के? कसले के इन्टरभ्यू दियो र?
सिबिआई सिबिआईले सोतुसलाई बोलायो अरे, 3 घन्टा बयान लियो, त्यसैको कारणले त नि त नि।
महतोसँग, उपेन्द्र महतोसँग?
उपेन्द्र महतोलाई बोलायो भने त आज उपेन्द्र महतोलाई त्यही भएर भयो भने त पछि उपेन्द्र महतोलाई बोलायो भने।
स्मार्ट सेलको प्रकरणमा। स्मार्ट स्मार्ट के स्मार्ट सेलको।
त्यो उपेन्द्र महतो भने त्यो बाहिरवाला उपेन्द्र महतो कि नेपालवाला उपेन्द्र महतो?
त्यो बाहिर नेपाली के अरे स्मार्ट सेल स्मार्ट सेल काण्ड।
नेपाल हाम्रै उपेन्द्र महतो के। त्यो वरिष्ठ वरिष्ठ उपेन्द्र महतो क्या, माछा पसलवाला उसो उपेन्द्र महतो।
उसले त ओडै के त्यही चार पाँचवटा वडा आउँछ त्यसलाई। ए, त्यो धनीवाला चाहिँ हो।
स्मार्ट सेल भन्नु नसक्दैन हाम्रो। स्मार्ट सेल के स्मार्ट सेल काण्डमा हो।
ए त्यो ए,
बयान लिएको 3 घन्टा बयान लिएछ।
होइन, त्यो बाँदरको अनुहार परे जस्तो भने कि त्यो अर्को राम्रो अनुहार परेको पैसा कमाएको वाला भने क्या मैले।
पैसो कमाएको कि पैसो कमाएको।
ए, त्यही त भन्दैछु त।
उसको घर जलाएको थिए जेनजी आन्दोलनमा।
गर्नु रहेछ के शङ्करजी, अलिअलि ल्याङ चाहिँ गर्नु रहेछ।
होइन, एउटा त्यो बाहिरतिरबाट आएको चाहिँ बिजनेसम्यान छ, अर्को चाहिँ बाँदरकै अनुहार परेको छ क्या एउटा।
त्यही त्यही बिजनेसम्यान त महतो।
राजनीति गर्ने छ क्या एउटा चाहिँ।
रसियावाला उपेन्द्र महतो हो त्यो, ठुलै क्या हाम्रो उपेन्द्र महतो क्या, जो नाम चलेको उपेन्द्र महतो।
त्यो अर्को त उपेन्द्र यादव हो।
अर्को चाहिँ शङ्करजीले भने चाहिँ हो, उपेन्द्र यादव नि हो, सही भन्नुभयो, एकदम सही भन्नुभयो।
त्यसपछि केही जिल्लाहरूमा उत्पन्न अशान्त वातावरणलाई
त्यो बाँदर मुखी बाँदर।
यार, मैले यहाँ कामै गरेको के गरेको यो?
लिएर नेपाल सरकार।
होइन सरहरू, तल कमेन्टमा नि हेलो सरहरू, प्रधानमन्त्रीको लाइभ आयो भन्दै हुनुहुन्छ त सरहरूले हो लाइभ आएको।
झारिदिउँ न हौ। यार।
गोटी भाइ तिमीलाई फिल्म जान्छु राधो फेरि तिमी।
दाइ, के हो मोडको मोड मोड पाएर तपाईँले मलाई धाकिदिएको दाइ फेरि।
संवेदनशील घडीमा तपाईँहरू सामु उपस्थित भएको छु।
एकछिन यस्तो गरौँ, म बाल्छु।
यहाँ यो एयरपोर्ट लागिरहेको छु क्या त यहाँ काममा यहाँ पढ्न होइन यार।
बालेनको लगाउँ त बालेनको सम्बोधन लगाउँ त यता।
र त्यसपछि केही जिल्लाहरूमा उत्पन्न अशान्त वातावरणलाई लिएर नेपाल सरकार पूर्ण रूपमा गम्भीर र संवेदनशील छ। यस दुखद घटनामा परी निधन हुनुभएका हाम्रा नागरिकहरू जयप्रकाश मेहता, ओमप्रकाश मेहता र गणेश यादवप्रति म भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दछु। साथै शोक सन्तप्त परिवारजनहरूमा नेपाल सरकारका तर्फबाट गहिरो संवेदना व्यक्त गर्दछु। घटनामा परी घाइते हुनुभएका सम्पूर्ण नागरिकहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु। घाइतेहरूको उपचारमा कुनै पनि प्रकारको कमी वा ढिलाइ हुन नदिन सम्बन्धित स्वास्थ्य निकायहरूलाई स्पष्ट निर्देशन दिइसकिएको छ। घटना भए लगत्तै सबै सुरक्षा निकायहरूले तत्काल घटनास्थलमा पुगेर परिस्थितिलाई सामान्य बनाउने, थप अप्रिय घटना हुन नदिने र शान्ति सुरक्षा कायम गर्ने प्रयास निरन्तर गरिरहेका छन्। घटनाको निष्पक्ष छानबिन गरी दोषीलाई कडा कानुनी कारबाही गर्न गृह मन्त्रालयले छानबिन समिति गठन गरिसकेको छ। म सबैमा विश्वास दिलाउन चाहन्छु कि यो छानबिन पूर्ण रूपमा निष्पक्ष र पारदर्शी हुनेछ। घटनामा संलग्न दोषी जो कोही भए पनि कानुनी दायरामा ल्याउन सरकार प्रतिबद्ध छ। अवस्था थप नबिग्रियोस्, कुनै पनि नागरिकको जनधनको क्षति हुन नपाओस् र स्थानीय स्तरमा विश्वासको वातावरण बनोस् भन्नका लागि नेपाल सरकार निरन्तर क्रियाशील छ। परिस्थिति सामान्यीकरण गर्न केन्द्र स्तरमा सर्वदलीय बैठक आह्वान गरी गहन छलफल गरिएको छ। स्थानीय तहसमेत जनप्रतिनिधि, नागरिक समाज, विभिन्न धार्मिक गुरुहरू, समुदायका अगुवा तथा सामाजिक व्यक्तित्वहरूसँग निरन्तर संवाद भइरहेको छ। स्थानीय स्थितिको प्रत्यक्ष अनुगमन गर्न, पीडित पक्षसँग संवाद गर्न र शान्ति सुरक्षालाई थप सुदृढ बनाउन गृहमन्त्री स्वयं सो स्थानमा पुगिसक्नु भएको छ। साथै देशको समग्र शान्ति सुरक्षाको अवस्थाबारे गम्भीर समीक्षा गर्न राष्ट्रिय सुरक्षा परिषदको बैठक बसी परिस्थिति अनुसारका आवश्यक निर्णयहरू समेत गरिसकिएको छ। यस्तो संवेदनशील घडीमा सामाजिक सञ्जाल वा अन्य माध्यमबाट असत्य, अपुष्ट सूचना, अफवाह, घृणा फैलाउने सामग्री वा समुदायबीच वैमनस्य बढाउने अभिव्यक्ति प्रचार प्रसार नगराउन अनुरोध गर्दछु। साथै सरकारी निकायहरूबाट जारी भएका आधिकारिक तथ्य र सूचना मात्र विश्वास गर्न विशेष आग्रह गर्दछु। प्रत्येक नागरिकको जीवधनको रक्षा गर्नु, सामाजिक सद्भाव जोगाउनु र समाजमा शान्ति कायम राख्नु राज्यको सर्वोच्च र प्राथमिक दायित्व हो। आगामी दिनमा पनि राज्य थप सतर्क र संवेदनशील रहनेछ। प्रत्येक नागरिकको जीवन सुरक्षाका लागि सरकारका सम्पूर्ण संयन्त्रहरू अहोरात्र खटिनेछन्। शान्ति सुरक्षा भङ्ग गर्ने, अराजकता फैलाउने वा हाम्रो सदियौं पुरानो सामाजिक सद्भाव, सहिष्णुता र भाइचारा खलबलाउने कुनै पनि क्रियाकलापप्रति सरकार पूर्ण रूपमा सचेत छ र यस गतिविधिमाथि कडा कदम चालिनेछन्। नेपालको संविधानले प्रत्येक नागरिकलाई आआफ्नो धर्म, संस्कृति र परम्परा मान्ने मौलिक हक प्रदान गरेको छ। यो संवैधानिक दायित्व निर्वाह गर्न सरकार पूर्ण रूपमा प्रतिबद्ध छ। धर्म समाजलाई आपसमा जोड्ने र प्रेम बाँड्ने शक्ति हो। संसारको कुनै पनि धर्म वा संस्कृतिले हिंसा, घृणा र विभाजन सिकाउँदैन। सबै धर्मको मूल सार करुणा, दया, प्रेम र शान्ति नै हो। देशको कुनै एक स्थानमा भएको अनपेक्षित र दुखद घटनालाई लिएर कुनै सिङ्गो समुदायलाई आरोपित गर्नु र देशका अन्य भूभागमा समेत त्यसको प्रतिशोधको आगो फैलाउनु कुनै पनि दृष्टिकोणबाट न्यायोचित वा न्यायसङ्गत हुन सक्दैन। आदरणीय बुवा आमा, दिदीबहिनी तथा दाजुभाइहरू, हाम्रो इतिहास साक्षी छ, कठिनभन्दा कठिन र अप्ठ्यारो परिस्थितिमा पनि आपसी एकता, सहिष्णुता र विवेक नै हाम्रो सबैभन्दा ठुलो शक्ति बनेका छन्। हामी सबैले जिम्मेवार नागरिकको भूमिका निर्वाह गर्दै यो सुन्दर र शान्त नेपाली आकाशमा मडारिएको अशान्तिको बादल हटाउनु पर्नेछ। हम आम नागरिक, नागरिक समाज, धार्मिक समुदाय, सब आदरणीय अगुवा, सब राजनीतिक दल आ जिम्मेवार संचार के माध्यम सबके धैर्यता आ संयमता अपना के शान्ति, सद्भाव, भाइचारा आ राष्ट्रिय एकता कायम राख के लेल सरकार के तरफ से हार्दिक अपील कर रहल छी। धन्यवाद। नमस्कार आदरणीय बुवा आमा, दिदीबहिनी तथा दाजुभाइहरू, म आज एक अत्यन्त संवेदनशील घडीमा तपाईहरू सामु उपस्थित भएको छु।
ल कुरो यही हो।
केही दिनअघि सुनसरीको देवानगञ्ज, सिराहा लगायतका स्थानमा भएको दुखद घटना र त्यसपछि केही जिल्लाहरूमा उत्पन्न अशान्त वातावरणलाई लिएर नेपाल सरकार पूर्ण रूपमा गम्भीर र संवेदनशील छ। यस दुखद घटनामा परी निधन हुनुभएका हाम्रा नागरिकहरू जयप्रकाश मेहता, ओमप्रकाश मेहता र गणेश यादवप्रति म भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दछु।
यो रिपिट हो है, अहिलेको सिद्धो।
साथै शोक सन्तप्त परिवारजनहरूमा नेपाल सरकारका तर्फबाट गहिरो संवेदना व्यक्त गर्दछु।
सम्झी तपाईँले त्यसो भन्न चाहिँ पाउनुहुन्न है। हाम्रो प्रधानमन्त्री बोलिरहनु भएको सम्झी तपाईँको यो चाहिँ मैले च्याट डिलिट हान्ने त्यस्तो भन्नु हुँदैन।
घटनामा परी घाइते हुनुभएका सम्पूर्ण नागरिकहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु।
जे भए
घाइतेहरूको उपचारमा कुनै पनि प्रकारको कमी वा ढिलाइ हुन नदिन सम्बन्धित स्वास्थ्य निकायहरूलाई स्पष्ट निर्देशन दिइसकिएको छ।
ल सम्झी कति डिलिट हान्नु हो?
घटना भए लगत्तै सबै सुरक्षा निकाय तत्काल
फेरि लेखे।
कि सम्धि नै डिलिट हानिदिने हो लक्ष्मी दाई?
घटनास्थलमा पुगेर सामान्य बनाउने, थप
हँ?
सम्झीलाई त होइन, सम्झी त सम्झी भने सम्झीको विचारलाई डिलिट हान्ने हो, मान्छेलाई डिलिट हान्नु हो।
अप्रिय घटना हुन नदिने र शान्ति सुरक्षा कायम गर्ने प्रयास निरन्तर गरिरहेका छन्।
होइन, मान्छे नि डिलिट हानिदिउँ, सम्धिले न्यु खोजा खोजी गर्यो नि त अनि।
छानबिन गरी दोषीलाई कडा कानुनी कारबाही गर्न गृह मन्त्रालयले छानबिन समिति गठन गरिसकेको छ।
ल सुल्फे नै हो रे बुढोले दुईवटा बियर चढाएछन् यार आज नि।
म सबैमा विश्वास यो छानबिन पूर्ण रूपमा निष्पक्ष र।
ल आउनुहोस् आउनुहोस् माथि। भइसक्यो दाइ, सुनियो त अब। ल ल, धेरै लामो बोलिन्छ होइन, ठिक्कको अलिकति चिसो बोलेछ। अब यस्तो छ, सुल्फेले सुल्फे चढाएपछि मात्रै बोल्छ भन्थे, सुल्फे नचढाइकन बोलो होइन। अब के भन्नु तपाईँलाई।
सबैतर्फबाट लाइभ आयो होइन।
उम्,
जनकपुर गोली हान्ने आदेश, गोली हान्ने आदेश आइसक्यो जनकपुरमा।
आर्मीले त हानिदिन्छ यार, डिएमका डिएम हान्छ।
आर्मी नै आर्मीकै विज्ञप्ति आयो 914 यसको 500 मिटर
होइन, पुलिसले चाहिँ सोध्ला गर्ला, आर्मीले चाहिँ हान्न आदेश दिएपछि ठोकिदिन्छ डिएमका
सोसियल शान्ति
दाइ,
डिएम।
व्यवस्थाका लागि
रबर बुलेट चलाउन मिल्दैन भने तपाईँले कस्तो गोली चलाइरहेछ भन्दाखेरि नि तपाईँले फेरि चलाउँछु चलाउँछु भनेर भन्नुभयो हौ।
नेपाली सेना समेत आवश्यक पर्ने देखिएको
आर्मीले रबरको बुलेट चलाउँदैन भाइ, आर्मीले ड्यामका ड्याम हो ओरिजिनलवाला।
सेना परिचालनका लागि।
दाइ, रबर बुलेट चलाउनको लागि हामीले भन्नु पर्यो नि त दाइ, हाम्रो माग त त्यो हुनु पर्यो नि त, मान्छेको ज्यान यत्तिकै जान मिल्छ यार।
रबर बुलेट चलाउने भने पुलिसहरूले हो होइन।
आर्मीलाई त ओरिजिनल बन्दुक AK-47 DM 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 DM
आर्मीले त आदेश हान्दा ठोकिन्छ।
त्यो आर्मीलाई आदेश दिइसक्यो त गोली ठोक्देऊ, आऊ आऊ गोली ठोक्देऊ भनेर भनिसक्यो त सिडिओले।
आदेश आनिदिन्छ।
भाइ तिमी के भन्छौ, किन आउँछ?
उसको उसको कमान्डरले दिनुपर्छ के सिडिओ सिडिओ होइन। उसको
ए सिडिओले दिने हो आदेश, सिडिओले आर्मीलाई गोलीसमेत हान्ने आदेश दिएर उसले शान्ति सुरक्षाको लागि सेनालाई अपिल।
जुन फिल्डमा खट्या नि उसको कमान्डरले दियो भने हानिदिन्छ आर्मीले त।
अधिकार प्रत्यार्जन गरिसक्यो त फिल्डको के गर्छ, फिल्ड कमान्डरको हातको कुरो हो त्यो, उयो गर्छ नि, फेरि डिस्कस गर्नु परेन नि। सिडीलाई अधिकार प्रत्यार्जन गरिसक्यो।
आर्मी अब हान्दै सिद्धिसक्यो, अब आउँछ हानिदिन्छ।
आर्मीले हानिदिन्छ, पुलिसले चाहिँ जानिँदैन होइन, आर्मीले चाहिँ ठोकिदिन्छ।
बुलेट चलाउनु हुँदैन, एक हप्तापछि त मान्छे हुने रन्थनीले निस्किन्छ, भाग्छ नि त दाइ। रबर बुलेट चलाउनु पर्यो, मान्छेले त्यसरी ज्यान मार्नु हुँदैन यार दाइ।
चलाउँछ
त्यसले पनि
मलाई नि मात्रै मिलेपछि त हानिदिन्छ नि
कुरा गर्ने।
आर्मीको त जहाँ भन त्यहीँ ठोकिदिन्छ है।
भाइ।
आर्मीको त
के हो त बाहिर
यसरी शान्ति सुरक्षा
कामै त्यही हो।
बाहिर
खलल पुर्याउनेलाई चाहिँ
तर
क्राइम गर्न
आर्मीले हान्नै
गोली चलाउन,
निस्के हो दाइ है।
दिन्छ कि दिनैपर्छ, नत्र कहाँ साम्य हुन्छ।
तर आर्मीले गोली चलाउन त्यहाँ त्यति त्यति बुझौँ, त्यो संविधान हो, गोली चाहिँ चलाउँदैन त्यहाँ, अधिकार प्रत्यार्जन मात्र गरेको हो।
तर यहाँ मैले धेरै सञ्जाल चलाएको हेर्दाखेरि अहिलेसम्म उसले जो बढी हिन्दू त्यो जो टिम हो त्यसले बढी गरेको देखियो कि मुस्लिमहरूमाथि फटाफट आइलाग्ने जाइलाग्ने तिनी बाइकहरू तोडफोड गर्ने, पछि हिन्दू हुँ भनेर फटाफट त्यो उसमा के अरे त्यो हेलमेटले हानाहान गरेपछि हामी हिन्दू हौँ भनेर पहिचान देखाएपछि बल्ल छोडिदिएका नि देखियो कि कोही दृश्य। त्यस्तोमा त कहाँ त्यो अलि हिन्दूहरूले जो अराजक गरेका रहेछन् जस्तो लाग्छ मलाई बढी हेर्दाखेरि अहिले।
सुरुमा उताबाट दुःख दिएछन् उनीहरूले होइन, अब त्यो आगो लाउनेहरूले।
अनि जनसङ्ख्यै बढी हिन्दूको छ, अब कमै छन् मुसलमानहरू।
होइन, यसो घटी यसो बसी भन्नेतिर नलागौँ होइन। यो कोशी कटान क्षेत्रमा सबै मुसलमानहरूले हिन्दूको घरहरू जलाएको भनेर आइरहेको छ होइन।
यहाँ अहिलेको जो हिजोको त हेर्दाखेरि त कस्तो देखिन्छ भन्दाखेरि यिनीहरूले चाहिँ हाम्रो साउनको त्यो कामड लिने टाइममा यिनीहरूले डिस्टर्ब गर्ने भन्दै बाटाबाट आएर त्यो मुस्लिमलाई छानी छानी हानेको पनि देखियो कि कोही ठाउँमा। त्यो त राम्रो भएन नि त।
त्यही त दुवैतर्फबाट उठिएको।
हात त झन् उग्र नै भए। अनि सक्ने ठाउँमा अब मुस्लिम चुप लाग्छ नि त, त्यो त स्वाभाविकै जस्तो देखिन्छ नि त्यसरी त।
अब अब भोलिबाट अब के हो, माहौल शान्त हुनसक्छ होइन। अब
जान त गए ती सुदन गुरुङ अब ती विराटनगर पुगिसके, त्यसपछि यिनी सुनसरी कता कता पुग्ने अन्य अहिले निक्लिसक्यो देखियो, अरू पनि होला यस्तै नेता। तर भए पनि यहाँ यिनी राजनीतिक रोटी सेकेका थिए। अब तिनी नेताहरूले भड्काएका नि हुन् सुरुमा पहिला, तर अहिले चाहिँ यो उल्टा भयो जस्तो देखियो। अब यसरी उनीहरूलाई चाहिँ घाटा हुन्छ। खोइ नेता कोही सडकमा आएकै छैन, त्यत्रो हजारौँ जनता आएका छन्, लाठी लिएर हानहान गरे कि त्यो अलि चेतना नभएका मान्छे मात्रै।
तर त लाठी लिएर त फिल्ड बाटोमा हिँड्ने पनि फेरि लगभग लगभग ट्यापे भर्खरका ती
कुरा त त्यस्ताले प्रहरीको सुन्दै सुन्दैनन् कि बरु मर्न तयार हुन्छ त्यो भेडो के एक
त्यस्तै छन्, त्यस्ता त्यस्ता छन्। त्यो अलिकति शिक्षित, अलिकति अलिकति बुझ्ने खालको कोही देखिन्छ सब त्यो।
त्यहाँ सम्झाएर सम्भवै छैन। त्यही भएर आर्मीले तिनीलाई त दुई चारजना अझ मरे पनि बल्ल त्यो यतिकिनी बाहिर मान्छे दब।
त्यो त्यो ट्यापे खालका पुरा लट्ठ परेका केटाहरू छन् हौ, त्यो ड्रग्स खाएको केटाहरू, त्यो केटाहरू।
हो। मैले अहिले एउटा बाइकको चाहिँ रिपोर्ट हेरेँ, त्यसमा त्यो बाइकवालेलाई पहिला रोकेँ होइन, बाइकवाले रोकेन, त्यसपछि अलिक पर गएपछि रोक्यो उसले, आएर एकजना पातलो त्यो लिखुट्याङ उसको आधा शरीर पनि थिएन बाइकवालेको, उसले आएर तिन चार थप्पड पहिला डन्डाले उसमा त्यो टायरमा हान्छ अगाडिको, त्यसपछि उसले के भनेको थियो त्यो बाइकवाले उत्रेको थिएन, अनि त झ्याप झ्याप्ती त्यो हेलमेटको बाहिर हातले हान्छ कि, त्यसपछि उसले उत्रेर त्यसलाई च्यापस मात्रै एउटा हातले उचाल्छ त्यो बाइकवालाले, त्यहाँ 10-15 जना आए लाठी लिएर, पछि त्यो हिन्दू नै रहेछ क्या त्यो बाइकवाला, अनि त्यसपछि त तिनी त्यो ग्याङवालालाई चाहिँ अलग गरेर बाइकवालालाई उनीहरूले हात दिएर छोडिदियो कि फेरि जाऊ भनेर। त्यस्तो अराजक भएर नि हुन्छ, मुस्लिम भए त कुटी खायो त ती नराम्रोसँग।
हो, अब यो दङ्गा नै त अब हिन्दू मुस्लिमको हो होइन। अब आज प्रधानमन्त्रीज्यूले सम्बोधन पनि गरिसक्नु भएको छ, अब गृहमन्त्रीज्यू फिल्डमा गइसक्नु भएको छ। अब शान्ति सुरक्षाको व्यवस्थाको लागि जिल्लाहरूमा सदरमुकामहरूमा सिडिओ कार्यालयबाट जारी भइसकेको छ सूचना। आर्मी शान्ति सुरक्षालाई आर्मी समेत परिचालन हुन अनुरोध, साथै गोलीसम्म हान्न सक्ने अधिकार चाहिँ सेनालाई दिए पठाएको हुनाले अब भोलिबाट केही कुराहरू सामान्य हुनसक्छ। त्यहाँ अब म अघि अर्को हाउसमा पनि गएको थिएँ, तराईतिरको मान्छेले त्यहाँ केसम्म भन्ने कुरा आयो भने त्यो जुन ठाउँमा मान्छे मरेको छ त्यो एरियाको पनि होइन, अर्को छिमेकी पालिकाबाट, छिमेकी पालिकाको मान्छे रहेछ अरे होइन। अब त्यो गाउँ टोलमा कहिल्यै नदेखेका मान्छेहरू आइरहेको छ अरे क्या लाइन लगाएर, गाउँ टोलमा नदेखेको कहाँ कताका को मान्छे होइन। अब कोही बोर्डर पार्टीबाट पनि आएको भनेर भिडियोहरू आइरहेका छन् होइन। यो बोर्डर साइडतिर बढी दङ्गा भइरहेको हो होइन। त्यस कारणले गर्दाखेरि यो कुरा चाहिँ अब स्थानीय बासिन्दाहरू त्यहीँको लोकलहरूभन्दा पनि बाहिर घुसपैठ बढी भएको भन्ने कुरो पनि आइरहेछ।
होइन, यो विश्वबाट चाहिँ तपाईँको मुसलमान सिद्धि नै लाग्यो हो त भने यार, उता इरानको मुसलमान भ्याएको भ्याइ छ यार, पक्ला पक्ला मारे मारै छ अमेरिकाले।
अब म टुङ्गिहालेँ शङ्कर दादा, म टुङ्गिहालेँ है।
के हो यस्तो?
अब हामी आशा गरौँ हाम्रो देशमा हिन्दू मुस्लिम दङ्गा हुने भए होइन, अब यो हाम्रो तपाईँ शुक्रबार घन्टाघर जानुहोस् होइन, काठमाडौँमा आधी जनसङ्ख्या चाहिँ मुस्लिमको छ जस्तो देखिन्छ त्यहाँ। तपाईँ शुक्रबार जानुभयो भने शङ्कर दाई।
छैन छैन, त्यस्तो छैन, त्यस्तो छैन।
अरे
मुसलमानको जनसङ्ख्या छ होइन, तर त्यो लेभलमा छैन। अब तपाईँको 1% जनसङ्ख्या जम्मा टोटलमा देशकै।
ए तपाईँ भनाइको मतलब बुझ्नुहुन्न जिन्दगीमा भनाइको मतलब बुझ्नुहुन्न?
5% हो शङ्करजी, 5% छ यार।
अब तपाईँको चाहिँ जनसङ्ख्याकै एकदम
ए 5% होस् 1% होस् होइन, अहिलेसम्म मान्छे मिलेर बसिरहेको थिए हिन्दू मुस्लिम, त्योभन्दा पनि यहाँ विभिन्न।
त्यो मुसलमानहरू जो मिलेर बसेका थिए गोर्खातिरका मुसलमानहरू जो आएर बसिरहेका छन्, धादिङतिर मुसलमानहरू एकदम सभ्य छन् क्या, राम्रा छन् तिनीहरू, एकदम राम्रा छन्।
लमजुङ तनहुँका ती कैयौँ के अरे जनसङ्ख्या राम्रो छ त्यहाँ पनि।
एकदम राम्रा छन्। अहिले आएका रोहिङ्गा रोहिङ्गा भोइङ्गा जिहादीहरू चाहिँ एकदम त्यो डेन्जर के, यिनीहरू चाहिँ परिचालित छन् क्या अहिलेका चाहिँ।
यिनीहरू यहाँ एउटा चाहिँ यो
पहाडी मुसलमानहरू त्यो कल्चरली नेपाली कल्चरमा समाहित भइसकेका छन् होइन।
उम्।
त्यो चाहिँ नि ऊ तराईको त इन्डियाको कल्चर छ कि हाम्रो दुईतिर।
होइन, नेपालका रियल मुस्लिम जो नेपालको रियल मुस्लिम जो पुस्नोदेखि छ त्यो ठिक छ, उसले चाहिँ राजावादी अथवा नेपाली समाजलाई राम्रोसँग बुझेको छ। यहाँ मसँग काम गर्ने एकजना बङ्गाली छ बङ्गलादेशको, ऊ क्रिस्चियन हो, तर उसले पनि भन्छ त्यहाँ हामीलाई पनि एकदम सताउँछन् तिनी मुस्लिम। त्यो रोहिङ्ग्या भनेको खास बङ्गलादेशी पनि होइन कि अन्तबाट आएर त्यो बङ्गलादेशलाई पनि सताउने, त्यहाँ आउँदै इन्डियामा पनि त्यस्तै आयो, नेपालमा आयो, त्यो कहाँ कहाँबाट हो।
ए म्यानमारका हुन् क्या रोहिङ्गा भनेका तपाईँको त्यतातिरका?
तिनीहरूले हर देशमा चाहिँ त्यस्तै लफडा गर्छन् रे कि।
त्यो देशको त्यो रोहिङ्गा भन्नेलाई त्यो देशबाट चाहिँ तपाईँको जति जनसङ्ख्या छ उनीहरूलाई कि त एउटा क्याम्प बनाएर तपाईँको त्यहाँ आर्मीले कडा शासनसहित राख्नु पर्यो होइन, होइन भने तिनीहरूलाई चाहिँ निकाल्नु पर्छ क्या, विकल्पै छैन अरू। कि तपाईँको चाहिँ कडा शासनसहितको आर्मीले घेरेर राख्नु पर्यो।
10-12वटा एउटै दस बाह्र एउटै 10-12वटा पाउँछन्, कहाँको क्याम्पभित्र राखेर सक्नु त रोहिङ्गालाई।
होइन, केटा छुट्टै राखिदिने, केटी छुट्टै राखिदिने, अब केटी केटी जुधेर पनि पायो भने चाहिँ के गर्नु?
अब एक अब त एउटै 10-12वटा पाउँछन् त्यहाँ जनसङ्ख्या घरौँ साध्यै छैन। त्यही भएर त त्यो मलेसियाको न्युज हेरेको थिएँ मैले।
होइन, ती एकै ठाउँमा राखिदिने, बन्ध्याकरण गरिदिइहाल्ने क्या च्याप समातेर।
कहाँबाट
हो।
मलेसियाबाट निकालेछ, निकालेर आइसिआरसी क्याम्पमा गएर बसेका छन् अहिले मलेसियामा पनि रोहिङ्गा।
तपाईँलाई गाउँ गाउँमा छिराउने बिहोस पारिदिने नसोच उडाइदिइहाल्ने।
नसो चढाल दिइहाल्ने, नसो चढालिदिने अरू विकल्प।
यस्तो तत्कालले हुन्छ होइन।
त्यो राजीव गान्धीको के अरे सङ्कटकाल जस्तो हो क्या? ए राजीव गान्धी है इन्दिरा गान्धीको।
होइन, त्यो त्यो काठमाडौँतिर कुकुरको बढी जनसङ्ख्या भने कुकुरलाई चाहिँ समात्दै चाहिँ नसो टँगाल दिन्छ नि, त्यसै गर्ने हो क्या। नसो टँगाल दिइहाल्ने, अरू विकल्पै छैन।
तर यो हाम्रो यहाँ काठमाडौँ गल्लीका कुकुरहरूलाई पनि लगेर त्यो ऊ गरिदिइरहेको छ के।
नसो टँगाल, नसो टँगाल छ नि।
अनि यो मुस्लिमको त अनि स्लोगनै अनि विश्वभरि चाहिँ मुस्लिम फैलाउनु पर्छ, मुस्लिम मात्रै हुनुपर्छ भन्ने खालको छ अरे त यिनीहरूको कन्सेप्ट।
अनि त्योभन्दा केही हदसम्म चाहिँ मुस्लिमहरूले अलि अराजकता गरेकै थिए नेपालमा, यसो बोर्डर साइडतिर त्यो पोहोर परारको स्टोरी हेर्दाखेरि। तर अहिले हिन्दूहरूले चाहिँ तिनीहरूलाई बदला ल्याए जस्तो देखियो कि बाटा बाटा चाहिँ मुस्लिम भन्दाखेरि तिनीहरूलाई लाठी भाटाले चाहिँ ठिक पारे कि त्यहाँ त।
के अरे ऐ
अहिले पनि त्यही चलिरहेको छ, आज पनि त्यही हो,
केही बदला होइन, केही बदला होइन।
बोलेको
तपाईँको यस्तो हुन्छ क्या,
पर्सि पनि त्यही हो।
शङ्करजी,
तपाईँको एकोरियममा नि हेर्नु होइन, त्यो एउटा माछाको मुखमा अर्को माछा आयो भने निल्दिन्छ क्या।
ए ओ शङ्करजी, सामाजिक सद्भावको कुरा गर्ने अनि चाहिँ समात्ने, बन्ध्याकरण गर्ने, काट्ने, उ गर्ने भन्ने त्यो त भएन हो।
रोहिङ्गालाई भने अरूलाई होइन क्या, त्यो रोहिङ्गा ग्रुप जुन छ नि आएका।
तपाईँहरू चाहे जसलाई पनि मान्छेलाई त्यस्तो भन्न त पाइएन नि यार।
अनि किन नपाइन्छ नि? अनि यसरी चाहिँ तपाईँको सद्भाव बिगार्न पाइन्छ त अर्का देशमा आएर यार?
त्यो पनि थोरै न रोहिङ्ग्याले बिगारे हो त।
त्यो मुसलमानहरू तिनीहरू त त्यतातिबाट परिचालित होला नि, को आयो होला त?
हो हो।
त्यस्तो भन्न भएन नि अर्को मान्छेलाई यार।
हो नि, कि होइन?
समाज भाँड्ने त अरू चाहिँ धेरै छन् त, यहीँ भाँडिराखन्, उता भाँडिराखन्।
सद्भाव त बिहार नै भएन नि यार।
तिनीहरूकै काम हो त कि होइन?
तपाईँहरू मान्छेलाई त्यस्तो भन्नुहुन्छ अनि चाहिँ सामाजिक सद्भाव बिग्रियो भन्नुहुन्छ।
नाम चाहिँ शङ्कर, काम चाहिँ
रोहिङ्ग्याको काम त होइन हौ असुराजी।
होइन, बन्ध्याकरण त गर्नुपर्छ, त्यसरी त हुँदै हुँदैन यार।
अरूकै।
भन्दाकरण चाहिएको पाएपछि गर्छ, तिनलाई गर्ने भनेको देश निकाला गर्नुपर्छ भन्नु मान्छु,
दुई सन्तान ईश्वरको वरदान
मैले त्यही भने,
कन्सन्ट्रेट क्याम्पमा राख्नुपर्छ भन्नु मान्छु।
ए
सुरुमा गर्ने भनेको तपाईँको एउटा कि त क्लोज आर्मी क्याम्पभित्र राख्नु पर्यो, कुनै क्याम्प बनाएर आर्मीले घेरेर राख्नु पर्यो तिनीहरूलाई, कि चाहिँ तपाईँको तिनीहरूलाई पहिचान गरेर निकालिदिनु पर्यो भन्ने कुरा हो क्या मेरो।
हो, तर तर खराबै भयो भने मान्छे मार्नु मिल्दैन कि छिमेकी खराब भयो भनेर मार्न मिल्छ र बन्दाकरण
ए मार्ने भने होइन तर
मार्ने भने नि नसो चाहिँ च्याप्दिने भने क्या, नसो च्याप्दिने।
गर्न मिल्छ र? वंशै सक्दै नसा च्याप्ने भने वंश सक्ने भने हो कि?
बन्ध्याकरण
अझ 12 14वटा पाउनु दियो भने त अनि भ्याइहाल्छ त देशै अनि।
बन्ध्याकरण होइन।
त्यो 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 के अरे इजरायली र अनि हामीमा के फरक भयो त्यस्तो कुरा गर्न लागेपछि?
अनि
त्यस्तो
त्यो त म
12
कुरा चाहिँ गर्नु भएन।
सानो हुँदाखेरि सुनेको हो विज्ञापन रेडियो टिभीमा आउँथ्यो, दुई सन्तान ईश्वरको वरदान, दुईटा मात्रै जन्माउँ भन्ने हाम्रो राज्यकै नीति थियो।
14वटा पाउनु दियो भने त भ्याइहाल्यो त नि बुढा।
नीति अनुसार गर्दा के फरक पर्यो त?
थियो। अनि त्यो होइन, नीति अनुसार गर्दा त केही फरक परेन। अनि हामी बोल्ने सबैले बोल्न नमिल्ने कुरो बोल्यौँ, अब हामी त्यसलाई ढाकछोप गर्दैछौँ, त्यति कुरो हो।
ढाकछोप होइन क्या, 12जनासम्म पाउँछन् भने ज्वाला दाइले, त्यसो भएपछि त पुरै 12जना 14जना नपाउने, त्यसलाई
होइन होला।
होइन, उनीहरूले
चाहिँ च्यापिदिइहाल्ने।
त्यस्तो त होइन होला।
त उनीहरूलाई देश निकाल्न गर्ने हो नि, सकेमा देश निकाला गर्ने हो, नसके राख्ने हो, उही भुटानीलाई राखे जस्तो क्याम्पमा। अनि अब बोर्डर टाइट गर्ने कुरा हो। तर त्यस्तो त अमानवीय कुरो चाहिँ गर्नु भएन कि हामी मजाकमै गर्दा पनि त्यसले मेसेज राम्रो जाँदैन।
मैले त त्यस्तो त सुनिनँ। होइन, यहाँ त सद्भावै कायम गर्ने कुरा गरिराख्नु भयो साथीहरूले, सद्भाव कायम गरौँ। अनि तर मलाई चाहिँ मनपर्ने कुरो के हो भन्नुहुन्छ भने त्यही छ नि शब्द चाहिँ सक्दै त सक्दैन, हुँदै त हुँदैन, मिल्दै त मिल्दैन, होइन?
उम्,
कसैले भड्काउन खोजेर यो चाहिँ नि यहाँ अहिले रोटी सेक्न खोजेको अवस्था छ हेर्नुहोस्। त्यो तिनीहरूले सक्दै त सक्दैनन्, होइन? हिजो भने जस्तै चिन्दै त चिन्दैन भने जस्तै
लक्ष्मीनारायण धितोपत्र बोर्डले भर्खरै के सूचना निकालेको भर्खरै अहिले?
हो र भने।
अँ।
अहिले त्यो जे निकाले पनि बढ्दै त बढ्दैन।
बढ्ने कुरो होइन, बढ्ने घट्ने कुरा हुँदैन कि के के हुँदैछ भन्ने कुरो त थाहा हुनु पर्यो नि त।
बढ्दै त बढ्दैन होइन।
हामीलाई अहिले बढ्ने अहिले
मैले कता एउटा इन्टरभ्यू चाहिँ हेरेको थिएँ होइन। अब सर्ट सेलिङ ल्याउनलाई पहिला हामीले चाहिँ जसरी पनि यो सर्ट सेलको कुरा आइरहेको छ होइन, सर्ट सेल चाहिँ लागू गरिहाल्ने हो होइन। तर त्यसको लागि चाहिँ मार्जिन कारोबार मार्जिन चाहिँ नगरिकन सर्ट सेल ल्याउन नमिल्ने रहेछ। पहिला मार्जिन आउनु पऱ्यो, तत्काल मार्जिन लेन्डिङ हुने भयो, अनि त्यसपछि चाहिँ मात्रै हामी सर्ट सेल लागू गर्न सक्छौँ भन्ने कुरो चाहिँ मैले पढेँ। मैले यो कुरो पनि एउटा जानकारी गराएँ होइन। भट्ट सरले चाहिँ त्यो कुरो भन्नुभएको छ, पहिला हामी मार्जिनको कारोबार चलाएपछि मात्रै सर्ट सेल गर्नमा जान मिल्ने भयो, त्यो नभइकन त्यो नहुने रहेछ। त्यही भएर पहिला त्यो आउँछ, त्यसपछि त्यो आउँछ। ल।
कति सिरियस भएको यार, कति सिरियस, खालि बजार बजार बजार।
उ गरेर ऊ हो नि दाइ, उ गरेर
होइन, अब त्यो बजार घटाएको जम्मै सुनसरी घटनाले हो। अब बजारको त्यतातिर जे जे आए पनि यस्ता घटना चाहिँ हुनु भएन कि।
डेली मान्छे मर्ने हुन्छन् यार, के हुन्छन् दुनियाँ घटना घट्छ।
होइन, घटना हुँदाखेरि चाहिँ तपाईँको बजार घट्ने अनि घटना रोकिएपछि चाहिँ बजार नबढ्ने भएको कारणले गर्दाखेरि चाहिँ यस्तो चाहिँ हुनु भएन क्या।
यस्ता हावा कुरा नगरौँ।
भोलि घटना रोकिएपछि फर्केला नि त, भोलि घटना रोकियो भने फर्केला नि त, कुरो के हो?
होइन, त्यो त त्यही हो, लो क्याप चाहिँ झर्दाखेरि हाई क्याप पनि झर्ने भने जस्तै हो।
झर्दाखेरि चाहिँ झर्ने होइन, अनि त्यो आन्दोलन युद्ध रोकेपछि अनि फेरि नबढ्ने त गर्नु भएन नि यार, त्यो त उल्का भइगयो नि त।
त्यसलाई त अब सर्वोच्च अदालतले रिट मार्फत सम्बोधन गर्नुपर्छ।
हरेक कुराहरू हरेक कारणहरूलाई बजारमा ल्याएर नजोड्नुहोस् न यार। तपाईँहरूलाई कस्तो, तपाईँहरूलाई मैले त्यो यसै मान्दिनँ भनेको छु तपाईँहरूलाई। जे कुराहरू
हामी सबै बजारको मान्छे भएर हो के प्रफिटजी।
ओ घाटो।
तपाईँहरू सब फेलियर हो। मैले यहाँ सबैलाई सुनेको छु 4-5 वर्षदेखि होइन, 5-6 वर्षदेखि।
सुनेर चाहिँ के नाप्यौ तिमीले फेरि आजसम्म?
तपाईँहरू सब फेलियर हो ल, तपाईँहरू सबै फेलियर हो, यहाँ कोही पनि छैन यहाँ।
सब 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 भन्न कसलाई खोजेको?
सबभन्दा मैले हिरो त त्यो देखेँ क्या, त्यो मेदी दाइ।
तारा दाई, लक्ष्मी दाई, विवेक दाई, शङ्कर दाई, ज्वाला दाई, प्रकाश दाई, मन्जिल सर, पाँडेजी सब फेलियर हो तपाईँहरू, हामीले सुनेका छौँ।
कसलाई भन्न खोजेन?
त्यो बहुत इन्टेलिजेन्ट मान्छे भनेको चाहिँ को रहेछ भने त्यो अस्तिको चुनावमा मिदी भाइ थियो नि त, मिदी।
सबै फेलियर। इन्टेलिजेन्ट मान्छे भनेको प्रफिट भाइ र बन्टु हो ल।
त्यो मिदी छ नि मिदी, त्यो मिदी अहिले भाइरल भइरहेछ। त्यहाँ मैले कमेन्ट गरेर हेरेको
हो त, त्यसले भनेको थियो त, त्यो ठ्याक्कै चुनावको पछाडि आएर भनेको थियो।
भनेको थिएँ त, 4 दिन त मलाई 4 वर्ष बिताउनु जस्तो भयो। म त अफगानिया छु कि कहाँ जस्तो लाग्यो, यो हाम्रो देशको सुनसरी होइन।
इरानमा छु जस्तो लाग्यो अरे उसलाई, अफगानिस्तान भने इरानमा।
अँ, त्यस्तो लाग्यो। त्यहाँ मैले सबैको कमेन्ट हेरेँ, यसलाई चाहिँ तुरुन्त त्यो के अरे सिआइबीमा जागिर दिएर चाहिँ त्यतातिर जागिर दिनु पऱ्यो भन्ने कुरो आएको छ। त्यो मान्छे चाहिँ एकदम इन्टेलिजेन्ट मान्छे रहेछ यो मान्छे होइन। यसलाई चाहिँ सिआइबीमा
त्यस्तो ठाउँ अब त्यहाँ पुलिसले त नसक्ने ठाउँ रहेछ, अनि गाह्रो भइहाल्छ नि।
त्यस्तो प्रब्लम भएपछि तपाईँको सुधार्नतिर सुरुदेखि लायो भए त अहिले केही न केही त सुध्रिसक्थ्यो होला नि। अब तपाईँको चाहिँ ए त्यो ठाउँमा त जाँदै हुँदैन, त्यो ठाउँमा चलाउनै हुँदैन, त्यो ठाउँमा हेर्नै हुँदैन भन्नाले त अहिले यो
यस्तो हो कि तपाईँको कस्तो हो भने शङ्करजी, अब घटना
त्यो
भयो त घटना।
घटेपछि गृहमन्त्री पुग्ने हो कि घटना घट्नुभन्दा अगाडि गृहमन्त्री जताततै पुग्न सक्दैन।
त्यो
जहाँ घटना घट्छ, जहाँ घाइते हुन्छन्, जहाँ मान्छे मर्छन्, त्यहाँ सहानुभूति दिन जाने हो।
घटना होइन, त्यहाँ त्यो भाइले भने अनुसारको त तिनीहरूलाई त्यो अब म्यादी प्रहरीलाई थाहा थियो भने पुलिसलाई थाहा हुँदैन थियो त।
भाइ होइन, दाइ हुन् दाइ, दाइ। त्यो साइकलमा चढेर भने तिनलाई सबैले
एकछिन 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 पाउनुहोस्।
ए शङ्करजी यार, तपाईँको 51 52 सालतिर
कमेन्टमा चाहिँ होइन, तिनलाई गुप्तचर विभागको प्रमुख दिनुपर्छ भन्ने कुरा
यहाँ
तपाईँ
आइरहेछ। गुप्तचर विभाग प्रमुख बनाउने तिनलाई।
काठमाडौँमै नेविसङ्घ तपाईँको चाहिँ विद्यार्थीहरू हानाहान काटाकाट गर्थे।
डेली घटिरहेका घटनाहरूसँग रिलेटेड गरेर बजारमा लगानी गर्ने मान्छेहरूलाई पनि राम राम बाहेक केही भनिँदैन। प्रफिट भ्यालु चाहिँ राम राम नै भन्ने हो।
प्रफिट भाइ, त्यो डुङ्गा कम्पनीमा तिमी काम गर्न छोड, त्यो धेरै प्यानिक पनि नहौ, बेलामा खाना खाऊ, बेलामा सुत होइन।
ढुङ्गा डुङ्गा सुङ्गा छोडिदिनुहोस्। यहाँ सुन्नुहोस्,
यो गाह्रो छ।
ल्याक्स दाइले मात्रै मिलाएको छन् आजसम्म बजारमा हेर्नुहोस् होइन।
हामी जे चिजमा फोकस गर्छौँ नि, हामी जुन चिजमा फोकस गर्छौँ त्यस्तै हुने हो क्या खासमा घटना।
ए तपाईँहरू सबै फेलियर हो। आजसम्म चाहिँ एलेक्स दाइले, हाम्रो पोखराको एलेक्स दाइले मात्रै मिलाउनु भएको छ। किन भन्नुहुन्छ भने सुन्नुहोस् सुन्नुहोस् तपाईँ यहाँ।
हो, त्यो त हो।
तिमीहरूको जिन्दगीमा प्रगति हुँदैन, ल लेखेर राख।
अँ ल हेर, एलेक्स दाई हो मेन त मान्छे त।
कमाउँदैनौ भने भन्नुभएको उहाँले होइन। के कमायो ल आएर देखाउनुहोस् ल।
त्यही हो, त्यस कारणले यो कहिलेकाहीँ आउने दङ्गा यो ज्वार भाटा जस्तै हो कि यो भूकम्प जस्तै हो।
कति कमायो, कति कमायो ल आएर देखाउनुहोस् न। एलेक्स दाइले भने मिलेखा त।
यो कुरो
नेपालमा प्रत्येक
जसले आफ्नो नामै
चाहिँ सबैको खिसिर
खुच्रा पक्षमा हुन्छ, अहिले
फिनिक्स राखेको छ।
खाइ खिसिर खाइवाला मात्रै भयो होइन, गुजुरगान गुजुरगुन गुजुरगुनवाला कुरा कसैको भएन होइन।
बल्ल पनि छोड्या हो।
शङ्करजी, जसले आफ्नो नामै फिनिस राखेको छ उसले आएर
ए
उही माको के हो ठाउँको ठाउँ टाइटल आयो यार।
तिमीहरू चाहिँ असफल भन्न मिल्छ?
के अरे शङ्कर दाई टाइटल लेख्न व्यस्त रहेछ नि, टाइटल लेखेर नि भनेका बुढा।
होइन, मेरो टाइटल होइन, खिचिर खाएर गुजुर गुम भन्ने यो नयाँ काण्ड आएको छ क्या मार्केटमा।
यो फटा। अँ।
मार्केटमा नयाँ नयाँ चिज आएको छ होइन। यो चाहिँ भएको त्यो हो होइन। प्रफिट भाइ, अब के गर्ने त यार? पैसा जान्छ हेर, अब प्रफिट पैसा गएपछि प्यानिक भइन्छ होइन। प्यानिक भयो भन्दैमा झन् बढी प्यानिक नहो, अब छोडिदियो, यस्तै हो।
तर तपाईँहरू प्यानिक भएर पनि मुख छाड्न सक्नु भएको छैन कि आजसम्म, यो चाहिँ तपाईँहरूको ठुलो एकदम गल्ती हो।
अब त्यो त खुबी हो नि त हाम्रो यार।
खुबी हुन्छ यत्रो प्यानिक हुँदा पनि चुपचाप बस्ने खुबी हुन्छ नचाहिने कुरो।
ए, मुख छाड्ने भनेको चाहिँ माइक बन्द गरेर छाड्ने हो क्या। माइक झ्याप्प बन्द गर्ने अनि सबलाई एकै सर्टमा गाली गर्ने हो क्या, लोडसँग गाली गर्ने अनि फेरि माइक अन गर्ने हो क्या अनि।
प्रफिट अनि डुङ्गामा के माछा मार्न जाने हो र?
चबाउँदै मासु।
प्रफिट भाइ।
पिपी बेबी माथि आउन।
उयो ल के हो लक्ष्मी दाई, तपाईँलाई सित्त नआए जस्तो लाग्यो मलाई
पिपी।
उम्,
यसो हेर्दा।
पिपी बेबी प्लिज माथि आउन।
सिस-
उए म्याग्री के हो यो?
पुरा लकेट बोकेर हिँडेको त अनि।
पिपी।
सतीश
होइन होइन,
होइन
दाई र सिसा
आज
भाइ।
दाईलाई पनि यहाँ फसाइयो भने त मजा हुन्छ त नि एकछिन।
प- प्रफिटले प्रफिटले पिन गरेर बोला है, पिन गरेर।
पिपी।
कहाँबाट नचाहिने।
पिन गरे होइन। अब यहाँ धेरैको पोल खुल्दैछ, त्यही भएर तपाईँहरू
पिपी my
भयो यार।
डराइसक्नु।
baby.
हाम्रो सिसाजी र सतीशजीसँग पनि बोल्नुहोस् न सुशीजी हजुर, किन भन्दा हजुर दुईजनाको सबैको नाम यसबाट सुरु हुने रहेछ।
पिपू।
त्यो फालिदियो गल्ने यार।
यस्तो त छ यार।
सुसी कसले खाइदियो सुसी?
हो।
प्रफिटले बोलाएर लिएर आएको थियो होला, मैले हटाइदिएँ यार। के भयो त्यो? के हुने हो त?
म जी हजुर, किन भन्दा हजुर दुईजनाको सबैको नाम यसबाट सुरु।
तपाईँसँगै बेसी थियो त फेरि प्रफिट सर।
सुसी प्रफिट सुसी खाऊ न सुसी गर्दै थियो अनि।
ल, अब अस्तिको त्यो टोइलेट गएको कुरा के हो प्रभु सर?
प्रभुजी आउ- ल हाम्रो हाम्रो प्रभुजी आउनुभयो है प्रभुजी माथि।
एकचोटि बजाइदिनुहोस् विवेक दाई, एकचोटि बजाइदिनुहोस्, त्यो टोइलेट गएको कुरा बजाइदिनुहोस् त।
हजुर, किन भन्दा हजुर दुईजनाको सबैको नाम यसबाट सुरु हुने रहेछ, त्यही भएर। फालिदियो गल्ने यार।
ल, कोही सुसी कोही टेम्पुरा।
ल यार, यो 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 सुनि सात दिन छैन भनी सात दिन छैन कथा बजारको सुतौँ यार बरु 9 बजे नै सुतौँ बरु।
हाम्रो प्रभु सरको बजाइदिउँ त ल, टोइलेट गएको टोइलेट काण्ड बजाइदिउँ त।
यो भाइ हेर न फेरि यो उचालिएको हेर न, उचालिएको भाइ बुरुक्क बुरुक्क उचालिएको मलाई मोड दिएर तिमीलाई म
होइन, अब यो तरिकाले चाहिँ
फेरि यिनी
भनेर
हुँदै हुँदैन।
बुढो आज फेरि यिनी आज आज फेरि यिनी उचाले कि यी
थाहै छैन।
यो तरिकाले हुँदै हुँदैन, हुँदै त हुँदैन।
हेर्नुहोस् होइन, हामीलाई त कैलाशपति दावीले दिव्य ज्ञान दिनुभयो, हामी त डराउँदैनौँ।
तपाईँ पनि फेलियर होला नर्भस राते दाइ।
हेर्नुहोस्, घटे किनिदिन्छौँ, बढे बेचिदिन्छौँ हेर्नुहोस्।
एकछिन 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 एकछिन, एउटा रमाइलो कुरा छ सुन्नुहोस्। प्रभु दाई, ओ प्रभु दाई, विवेक दाई रेडियो त ओ प्रभु दाई, हेलो मेरो दाई, दाजु सिजी, अनि के छ अनि आराम हुनुहुन्छ?
हजुर हजुर।
विवेक दाई बुझ्नु भएको छ होला के अरे, अनि के छ प्रभु दाई?
ठिक छ यार, ठिक छ।
ए, अनि खानासाना भयो?
खाना एकदम टनाटन भएर आएको यसो दायरको कुरा सुनौँ भन्न लागेको।
अब यस्तो हो दाइ हेर्नु अब अब अँ, विवेक दाइ टाढा हुनुहुन्छ। ल के छ त अनि दाईहरूको कुरा? अब दाईहरूको कुरा सुन्ने भन्नुहुन्छ, नमस्ते छैन खै त, नमस्ते हान्नुहोस् न एकलट।
नमस्ते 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 सबैजनालाई।
विवेक दाई हराउनु भयो, माहौल बनाऊँ भनेको सकियो।
प्रभु सर, प्रभु सर नमस्ते, एकचोटि बजाइदिनुहोस्, त्यो टोइलेट गएको कुरा बजाइदिनुहोस् त।
म म आउने बित्तिकै म यो एउटा एउटा कमेन्टको म यसो रिप्लाई दिइहाल्छु। म आउने बित्तिकै होटल फरेस्ट इन के गर्नु
त्यही भने त मैले कुरो बुझेँ त विवेकै छैन यहाँ।
होइन होइन, तपाईँ तपाईँ अब हेर्नुहोस् प्रभु, यता नफेल्नुहोस् न हौ यसरी।
होटल फरेस्ट इन के गर्नुभयो?
एकछिन एकछिन, पढ्नुहोस् पढ्नुहोस्, कन्टेन्ट भेटिसकेँ मैले यहाँ। शङ्कर दाई, कैलाश दाई, ओ कैलाश दाई,
हजुर हजुर।
अब हेर्नुहोस्, सबैभन्दा यो क्लब हाउसको प्लेटफर्ममा सबैभन्दा पहिला मुख छाड्ने र विवादित पात्र नवराज दाहाल हुन्, हेर्नुहोस् होइन। अनि अर्को कुरो भनेको अब मलाई चाहिँ फटा चोर डाँका जे भने पनि के हुन्थेन, तर यहाँ चाहिँ के आयो भन्दा क्लब हाउसका धेरै गफाडी काम नलाग्ने चोरहरू भनेको प्रोफिटर र शङ्करे हुन्।
ए, ड्राइभर खलासीहरूले भन्यो भन्दैमा के तिमी मानिहाल्ने त अनि?
अति हान्ने यार, कसम तपाईँ।
ड्राइभर खलासीहरूसँग मुखमै लाएर बस्छौ त तिमी।
हेर्नुहोस् त कैलाश दाजु, तपाईँको त मेरो भन्दा नाम खराब
फालिदिए प्रभुजीलाई तल।
कोही ड्राइभरहरूलाई आएर यहाँ चाहिँ मुख छाड्यो भने हामी पनि मुखमै लाग्ने त अब सँगसँगै।
One and only Prabhu, one and only प्रभुजी आउनुभयो होइन, प्रभुजीसँग सुनौँ, भलाकुसारी गरौँ, उहाँहरूका दर्शन र सिद्धान्तहरू बुझौँ, दर्शन सिद्धान्तहरू उहाँका बुझौँ, कुन चाहिँ दर्शनले उहाँले अगाडि बढ्नुहुन्छ त्यही कुरा सुनौँ हेर्नुहोस्।
कसले फाल्यो प्रभुलाई तल?
हालिदियो बिचरा प्रभु दाइले यार, बिचरा कप एन्ड ह्यान्डल भन्दै थिए बिचरा 2 वर्षदेखि कप एन्ड ह्यान्डल कहाँ गयो भाँच्ची ह्यान्डल स्यान्डल। प्रभु दाइ माथि आउनुहोस् न, तपाईँलाई फाल्या हो र? प्रभु दाइले तान्नु त कमेन्टबाट तान्नु त प्रभु दाइलाई बिचरा यार। मेरो दाइ राम्रो मान्छे हो यार, धेरै राम्रो मान्छे हुनुहुन्छ यार। नेपाली त एउटा कमेन्ट हान्नुहोस्, केटाहरूलाई रातभरि नसुतुन्। एउटा कमेन्ट हान्नुहोस् जसले गर्दा केटाहरू रातभरि नसुतुन्। ल म अर्को रुममा गएँ।
भन्नाले किन त नि यसरी फ्याट्ट फालिदिनु भएको माथि मोडरेटर दाईहरू? सो सबैको साझा चौतारी हो, सबैले आफ्नो आफ्नो कुरा राख्न पाइन्छ नि त होइन। यसो फ्याट्ट फालिदिने। अब लक्ष्मी दाईले त हँदै होइन, आचार्य दाईले त हँदै होइन, प्रकाश दाईले हँदै होइन, यो शङ्कर एन्ड मन्जिल। ओके, ठिक छ, ठिक छ, ठिक छ। Both guys are smart guys.
कसले हो नि मलाई पुरै थाहा छ होइन, तर अब बढी कुरा गऱ्यो भने चाहिँ फेरि रुमैमा राख्दिनँ मैले चाहिँ।
मलाई दाई।
होइन, मैले फाले होइन, तैपनि अब त्यसरी आरोप लाउँछ भने चाहिँ।
ए अँ। ए होइन शङ्कर दाई, यस्तो हो, यसो आएर तपाईँहरूसँग सानोतिनो कुरा राख्ने, बेलुका साँझको समयमा यसो फुर्सद भएर आउने हो। खासै फालेर रिमुभ हानेर के नै हुन्छ र शङ्कर दाई यार, केही हुन्छ कि तपाईँलाई मैले त्यसरी?
होइन, म फाल्दिनँ नि त, म मान्छे भनेर फाल्छु क्या, अगाडि राखेर अगाडि बोलेर ल बाबु तँलाई चाहिँ फाल्दैछु भनेर फाल्छु क्या।
होइन हो, होइन त्यो मैले होइन मैले होइन होइन मैले त तपाईँलाई देखेर त्यो भनेर। ल ठिकै छ दाइ, के भएन, फाल्ने साल्नेतिर नजाऊ होइन अब। अनि के छ त दाइ होइन कि मार्केट फेरि घट्यो यार, ल्याङ्गै गऱ्यो है दाइ।
तिमीले भनेकै पोइन्टमा आउला जस्तो छ नि त, 3200 नआइकन जाँदैन भने मार्केट अनि के अरे 2200 नआइकन 2200 नै आउला जस्तो त अनि।
यो डाइरेक्ट दाइ हो कि लास्ट मेरो बारेमा त्यो कहिले यो जमाना भनेको त्यही लेखेको लेखेको गर्छ क्या।
यो लेखेर रेकर्ड राखिदिने म है फेरि।
डेट पनि राखेर चाहिँ 2082 9 14 अरे।
हो। यो पनि छ अर्को ह्यान्जोजीलाई भनेको पनि छ टेक्निकलको बारेमा।
सुसी प्रफिट सुसी खाऊ न।